हो यो। अहिले संविधान संशोधनको औपचारिक अनौपचारिक बहस चलिराखेकै छ। संविधान कार्यान्वयनको यो 9 वर्षको अनुभवका आधारमा केही विषयहरू पहिचान गरेको अवस्था पनि छ, तथापि ती व्यवस्थित पहिचानको चरणमा प्रवेश गरिसकेका छैनन्। पहिलो प्रश्नले संविधान संशोधनको आवश्यकता रहेको बहस चलिरहेको सन्दर्भमा संविधान संशोधनको प्रक्रिया कुन रूपमा अगाडि लैजानु उपयुक्त हुन्छ र हालसम्मको अभ्यासका आधारमा वर्तमान संविधानमा के कुन विषयमा संशोधनका लागि बहस गरिनु उपयुक्त हुन्छ, संशोधनका क्षेत्रहरू पहिचान गर्नुहोस् भन्ने यो प्रश्न छ। यो प्रश्नको उत्तर प्रस्तुतिकरणका लागि अब म तपाईँहरूलाई ह्यान्ड रेज अप्सन प्रयोग गर्नका लागि अनुरोध गर्छु। को तयार हुनुहुन्छ?
सर नमस्कार सर।
ल सुदीप सर, तपाईँलाई स्वागत छ। हजुर।
सर, मैले यसको लेख्ने कोसिस गरेको छु सर। क्वेसन अलिकति नयाँ नौलो किसिमको लाग्यो।
हजुर।
अलि लेख्ने कोसिस गरेको छु सर है।
प्लिज।
हजुर, मैले यसलाई विषय प्रवेश गरेको छु सिधै।
हजुर।
नेपालमा विगत 70 सालदेखि जनप्रतिनिधि मार्फत संविधान निर्माण गरी मुलुकको शासन व्यवस्था मार्गनिर्देशन हुनुपर्ने जनताको चाहना 2072 सालमा नेपालको संविधान जारी भएर पुरा भएको छ। विगतको लामो सङ्घर्ष, राजनैतिक, सामाजिक, सांस्कृतिक चुनौतीहरूको सामना गर्दै विविधता व्यवस्थापन गर्नुपर्ने र नयाँ शासकीय संरचनालाई सबल बनाउनु पर्ने हालको संविधानको चुनौती रहेकोले समय सापेक्ष यसलाई संशोधन गर्दै लैजानुपर्ने कुरा बहस हुन थालेको छ। त्यसपछि चाहिँ अब क्वेसनले मागेकोतिर संविधान संशोधनको प्रक्रिया देहाय बमोजिम अगाडि बढाउनु पर्ला भनेर छु सर। अब बृहत रूपमा नागरिकको माग, चाहना, इच्छा, आकाङ्क्षाको सम्पूर्ण जानकारी सरकारी पक्षले सङ्कलन गर्ने, असन्तुष्ट पक्ष, सन्तुष्ट पक्षहरू समेतको मत अभिमत लिने, संशोधन गर्नुपर्नाको कारण त्यसबाट के कति उपलब्धिहरू हासिल गर्न सकिने हो सो बारेमा छलफल गर्ने, असन्तुष्ट पक्षको माग सङ्कलन गरी विश्लेषण गरिसकेपछि संविधानले विविधता व्यवस्थापन गर्न नसकेको रहेछ भने संशोधन प्रक्रियालाई अगाडि बढाउने, राजनैतिक सहमति जुटाउने, के कस्ता पक्षहरूमाथि सुधारको खाँचो छ संसदमा बृहत छलफल गर्ने, सहमति जुटाउने र संविधान मुलुकको आवश्यकता परिस्थिति अनुरूप संशोधन गर्ने सम्म लेखेको छु सर। अब प्रश्नको अर्को भागमा हालसम्मको अभ्यासको आधारमा निम्न विषयमा संशोधनका लागि बहस गरिनु पर्ला, ती संविधान संशोधनका क्षेत्र देहाय बमोजिम छन्।
हजुर।
जस्तै प्रस्तावना असंशोधनीय बनाउनु हुँदैन, संविधानको मूल मर्म उद्देश्य यसमै हुने भएकोले यसलाई सबै विविधता व्यवस्थापन हुने गरी संशोधन गर्न सकिने हुनुपर्छ। मौलिक हक बृहत छन्। मौलिक हक राज्यका तर्फबाट नागरिक अधिकारका निम्ति संवैधानिक प्रतिबद्धताका दर्पण भएकोले कानुन बनाएर मौलिक हक कार्यान्वयन गर्न खोज्नु शोभनीय छैन। नागरिकताको विषय, नेपालमा नागरिकताको विषय पहिलेदेखि नै विवादित छ। यो संविधानको ठुलो कमजोरी नागरिकताको विषय हो। नेपाली भएर पनि नागरिकताबाट वञ्चितीकरणमा परेका धेरै नागरिक छन्। संविधान संशोधन मार्फत नागरिकता विवाद टुङ्गो लगाउनुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार र अधिकार क्षेत्रहरू स्पष्ट व्यवस्था दोहोरो अधिकार क्षेत्रभित्र नपर्ने हुनुपर्छ भनेर लेखेको छु सर। अन्त्यमा सारांशको रूपमा संविधानको विशेषता भनेको नै समय सापेक्ष यसलाई संशोधन गरेर परिस्थिति अनुकूल वातावरण सिर्जना गर्न सक्नु भएकोले आवश्यक क्षेत्रमा यसको संशोधन गर्न सकिन्छ। यो जनताको इच्छाको कदर लोकतन्त्रको सबलीकरणको लागि अपरिहार्य हुन्छ भनेर टुङ्गाएको छु सर।
ठिक छ, एकदम राम्रो छ। खालि तपाईँको थालनीमा वाक्यलाई अलिकति छोटा बनाइदिनु होला। म समग्र फिडब्याक त दिइहाल्छु, इन्डिभिजुअल रह्यो त।
हजुर सर। हजुर सर।
तपाईँको फ्लो चाहिँ राम्रो देखियो। अब यो प्रश्नको उत्तर म अर्को एउटा उत्तर सुनिसकेपछि तपाईँहरू दुइटैको उत्तरलाई आधार मानेर म अलिकति थप कुरा पनि गरौँला। सुदीप सर, तपाईँलाई धन्यवाद छ।
Thank you sir. Thank you sir.
अब म डिटिएच 50लाई अनुरोध गर्छु।
सर, मैले चाहिँ ठ्याक्कै अलिक समरी मात्रै भन्ने कोसिस गरेँ सर। यसको मैले कसरी लेख्ने कोसिस गरेको छु भने नेपालको संविधान संशोधनको आवश्यकता रहेको विषयमा बहस चलिरहेको वर्तमान संविधानमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनका लागि देहा बमोजिमका उपायहरू उपयोगी हुन सक्छन् भनेर लेखेको छु। त्यसमा चाहिँ एक नम्बरमा लेखेको छु संसदीय प्रक्रिया। त्यसको छोटो दुई लाइनमा डिफाइन गरेको छु। संविधान संशोधनका लागि नेपालको संविधान अनुसार संसदमा प्रस्ताव दर्ता गर्नु अनि राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा आवश्यक समर्थन प्राप्त गर्न आदि प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यस पछाडि अर्को चाहिँ विविध पक्षसँग परामर्श, त्यसलाई पनि दुई लाइनमा त्यसरी नै डिफाइन गरेको छु। अनि त्यस पछाडि अर्को चाहिँ इन्क्लुसिभ बहस, समावेशी बहस र लास्टमा आवश्यकता परेको खण्डमा चाहिँ जनमत सङ्ग्रह पनि गर्न सकिन्छ भनेर एक एक लाइनमा तिनीहरूको डिफाइन पनि गरेको छु। अनि क्वेसनको सेकेन्ड पार्ट थियो, के थियो भन्दाखेरि हालसम्मको अभ्यासका आधारमा के कस्ता के कुन विषयमा संशोधनका लागि आवश्यक ठान्नुहुन्छ भन्ने कुरा थियो। त्यसमा चाहिँ मैले लेखेको हालसम्मको अभ्यास र विद्यमान संविधानको अवलोकनका आधारमा संशोधन गर्न उपयुक्त हुने सम्भावित विषयहरू निम्न बमोजिम छन् भने। अनि त्यसबाट एक नम्बरमा सङ्घीय संरचना, त्यसमा प्रदेशहरूको अधिकार क्षेत्र र साझा अधिकार क्षेत्र तथा आर्थिक स्रोतको बाँडफाँड सम्बन्धमा आवश्यक सुधार भने, समावेशी र समानता, अनि अर्को न्याय प्रणाली अनि स्थानीय सरकारहरूको भूमिका, राजनीतिक स्थायित्व, तिनीहरूलाई एक एक लाइनमा चाहिँ डिफाइन गर्ने कोसिस गरेको छु। र अन्तिम पार्ट चाहिँ संविधान संशोधनका क्षेत्रहरूभित्र मानव अधिकार र मौलिक हक, सङ्घीयता, प्रदेश सरकार, अनि त्यसबाट अहिलेको चुनावीय प्रणाली र अन्तर्राष्ट्रिय सम्बन्ध भनेर चारवटा त्यसरी नै एक एक लाइनमा चाहिँ डिफाइन गर्ने कोसिस गरेको छु। र अन्तिममा निष्कर्ष, संविधान संशोधन एक संवेदनशील तथा गहन विषय भएकोले यसलाई राष्ट्रिय सहमति तथा गहिरो अध्ययन र समावेशी बहसको आधारमा अगाडि बढाउनु उचित हुन्छ। यसले संविधानप्रति जनताको विश्वास बढाउनुको साथै दीर्घकालीन राजनीतिक स्थिरता सुनिश्चित गर्नेमा दुई मत छैन भनेर टुङ्ग्याएको छु सर।
ठिक छ, बडा सटिक प्रस्तुत गर्नुभयो। तपाईँले लेखेको अक्षरशः वाचन गर्नु भएन, तपाईँले जति सुनाउनु भयो त्यसले सुनाएको हिसाबले हेर्दा तपाईँले एउटा स्ट्रक्चर उत्तर बनाउनु भएको रहेछ। यो प्रश्नको प्रयोजन चाहिँ अलि अलि अनपेक्षित खालको प्रश्नहरू पनि फुत्त आइहाल्यो भने कसरी सम्बोधन गर्ने भन्ने एउटा, दोस्रो समकालीन सन्दर्भलाई पनि प्रश्नले कहिलेकाहीँ छुन सक्छ है भनेको जस्तो दोस्रो, र तेस्रो मलाई सबैभन्दा धेरै मैले ध्यान पुर्याएको विषय चाहिँ यस्तो अलिकति राजनीतिक प्रकृतिको प्रश्न आउँदाखेरि कहिलेकाहीँ उत्तरदाताहरू अलि बहकिएर राजनीतिक प्रकृतिकै उत्तर दिन सक्ने जोखिम रहने भएकाले त्यस्तो जोखिम नआओस् भन्ने हो। दुईजना सहभागीहरूको उत्तर चाहिँ बडो सन्तुलित, संयमित र उत्तरको स्ट्रक्चरभित्र भएकाले तपाईँहरू दुवैजनालाई धन्यवाद छ। यो एउटा नयाँ प्रश्न छ। पुष्पाजी, तपाईँ के यही प्रश्नमा आफ्नो उत्तर सेयर गर्न खोज्नु भएको हो भने तपाईँका लागि चाहिँ छोटो समय उपलब्ध भयो।
सर नमस्कार सर।
हजुर, नमस्ते, स्वागत छ।
मैले यसमा अलिकति संविधानको कुरा त संविधान संशोधनको विषयमा अलिकति लेखेको छु अनि विषयहरू, उपयुक्त विषयहरू भनेर अलिकति गरेँ, छोटो म सुनाउँछु सर।
हजुर।
संविधान जीवित दस्तावेज भएकोले यसको चरित्र संशोधनीय हुन्छ। नेपालमा 72 साल असोज 3 गते जारी भएको नेपालको संविधान कार्यान्वयनको करिब 9 वर्ष पुरा भइसकेको छ र यसै बिचमा संविधान संशोधनको आवश्यकता रहेको बहस चलिरहेको सन्दर्भमा संविधान संशोधनको प्रक्रियाको सन्दर्भमा संविधानको व्यवस्थालाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। संविधान संशोधन गर्न संविधानको धारा 274मा 10वटा उपधाराको व्यवस्था गरिएको छ। संविधानको धारा 1 बाहेक सबै संशोधन गर्न सकिने व्यवस्था संविधानको धारा 274मा छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न पाइने छैन। र धारा 174को उपधारा 1 र यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक सङ्घीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिनेछ, तर उपधारा 1लाई संशोधन गर्न सकिने छैन। उपधारा 2 बमोजिम पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 दिनभित्र सर्वसाधारण जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्नेछ। संविधानका कुनै धारा संशोधनका लागि सङ्घीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमत आवश्यक पर्नेछ। अब संशोधनको लागि बहस गरिन उपयुक्त विषयहरू ध्यानअनुसार रहेका छन्। एउटा निर्वाचन प्रणाली। निर्वाचन प्रणाली हाल नेपालमा मिश्रित प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली रहेको छ, जसमा सङ्घ र प्रदेश दुवैमा 60% प्रत्यक्ष र 40% समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ। सङ्घतर्फ 275 सिटमा 165 जना प्रत्यक्ष निर्वाचित हुन्छन् र 110 जना समानुपातिक आउँछन्। प्रदेशमा 550 सिट छ, जसमा 220 जना समानुपातिक र 330 जना प्रत्यक्ष निर्वाचित हुन्छन्। राष्ट्रिय सभामा 59 सिट छ। सङ्घ प्रदेशमा जम्मा 884 सांसद छन्। यो निर्वाचन प्रणाली एकदमै खर्चिलो र महँगो भयो भने यति सानो देशमा जनप्रतिनिधि पनि धेरै भयो। इमान्दार र पैसा नभएको नेताले निर्वाचन लड्न नै नसक्ने तथा समानुपातिक तर्फ पनि नेताका आफ्ना नातागोता आफन्त वरिपरि घुम्ने कार्यकर्ता सांसद बनाउने परिपाटी विकास भएको छ। यो विषय पनि संशोधनको आधार बन्न सक्छ। अर्को सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध। संविधानमा सङ्घीय संरचना तीन तहको सरकारको व्यवस्था गरिएको छ। संविधानमै रहेको व्यवस्थाको कारण तीन तहबीच किचलो पनि भइरहेको छ। संविधानको भाग 20 मा सङ्घ, प्रदेश, स्थानीय तहको अन्तर सम्बन्ध सम्बन्धी व्यवस्था छ। दुईवटा निर्वाचन भइसक्दा पनि ती सरकारबीचको समन्वयमा समस्या रहँदै आएको छ। यसलाई पनि संविधान संशोधनको आधार मान्न सकिन्छ। अर्को सरकारको गठबन्धन प्रक्रिया पनि संविधानको धारा 76 मा सङ्घीय सरकारको मन्त्रीपरिषद गठनको व्यवस्था रहेको छ। धारा 168 मा प्रदेश सरकारको गठनको व्यवस्था रहेको छ। संविधान बनेपछि दुईवटा निर्वाचन भए। सङ्घ प्रदेशमा पटक पटक सरकार परिवर्तन भइरहेका छन्। संविधानकै व्यवस्थाको व्याख्या भइरहेको छ, अपव्याख्या व्याख्या अपव्याख्या भइरहेको छ। सरकार गठबन्धन प्रक्रियाको विषयमा पनि संविधान संशोधनको विषय बन्नु पर्दछ। अर्को अनावश्यक आयोगहरू। यस संविधानमा 13वटा संवैधानिक आयोगको व्यवस्था रहेको छ। अब केही आयोगहरूको खासै प्रभावकारिता पनि देखिएको छैन र ती आयोगहरूमा कार्यकर्ता भर्ती केन्द्र बनाइएका छन्। अब यो विषयलाई पनि संविधान संशोधनको विषय बनाउन सकिन्छ। अर्को जनप्रतिनिधिको सङ्ख्याको कटौती। 884 जना जनप्रतिनिधि यति सानो देशमा धेरै भएको भनेर आलोचना भइरहेकोले यस जनप्रतिनिधिको सङ्ख्या पनि घटाउने विषय हुन सक्छ। अर्को स्थानीय तह पनि कम गर्ने। हाल 753 स्थानीय तह रहेका छन्। यो धेरै सङ्ख्या भयो, क्षेत्रफलको हिसाबमा यो धेरै सङ्ख्या भयो। यसलाई पनि कटौती गर्नका लागि संविधान संशोधनको विषय बन्न सक्छ। अर्को उपराष्ट्रपतिको व्यवस्था। उपराष्ट्रपति भूमिकाविहीन छन्। उपराष्ट्रपतिलाई अब राष्ट्रिय सभाको अध्यक्ष बनाएर भूमिका दिनुपर्ने आवाज उठिरहेको विषयमा पनि संविधान संशोधन गर्न सकिन्छ भनेर लेखेँ सर।
एकदमै धन्यवाद छ पुष्पजी तपाईँलाई। तपाईँको प्रस्तुतिकरण चाहिँ अलि अलि धेरै धारिलो भयो कि भन्ने जस्तो लाग्छ। रियालिटी तपाईँले बडो राम्ररी चित्रण गर्नुभएको छ। त्यसलाई थोरै अलि अलि उत्तरको हिसाबले संयमित बनाइदिनु भयो भने, अलि राजनीतिक भाषा जस्तो प्रतिबिम्बित भएन भने राम्रो हुन्छ भन्ने छ। मैले तिनैजना सहभागीको उत्तर सुने, तिनैजनाको प्रस्तुतिकरण भिन्न भिन्न शैलीमा थियो। मूलभूत रूपमा अहिले पुष्पजीले उठाउनु भएका इस्युहरू संविधान संशोधनका लागि ज्वलन्त इस्यु हुन्। खालि त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने बारेमा चाहिँ प्रस्तुतिकरणका आफ्ना तौर तरिका हुने भए। यति तिनवटा प्रतिनिधि उत्तर सुनिसकेपछि म तपाईँहरूसँग यो प्रश्नले अपेक्षा राखेको चाहिँ अघि तपाईँ तिनजना सहभागीमध्ये एकजनाले बडो राम्ररी थालनी गर्नुभएको थियो। अहिलेको संविधानलाई हामी शासन व्यवस्थामा रूपान्तरणकारी संविधान भन्न सक्छौँ। यो ट्रान्सफर्मेटिभ कन्स्टिट्युसन हो, जनसहभागितामा बनेको संविधान हो र संविधानको गतिशीलताका लागि संविधानको नियमित रूपमा पुनरावलोकन हुनु आवश्यक हुन्छ। संविधान स्वयंले पनि केही व्यवस्थामा आवधिक रूपमा पुनरावलोकनको प्रतिबद्धता नै प्रकट गरेको छ। नेपालको संवैधानिक इतिहास हेर्दा करिब 10 वर्षको यो अवधि को संविधान कार्यान्वयनको अवस्था हेरेर यो संविधानका सकारात्मक कुराहरूलाई विस्तार गर्ने र संविधान कार्यान्वयनमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी संविधान संशोधनको प्रक्रियाको बारेमा अहिले भइरहेको बहस सान्दर्भिक छ। कतिपय सन्दर्भमा संविधानको स्वीकार्यताको पनि प्रश्न उठेको अवस्थामा क्रमशः संवैधानिक स्वीकार्यतातर्फ मुलुक रूपान्तरित हुँदै आएको सन्दर्भमा असन्तुष्ट पक्षका आवाजहरूलाई पनि संशोधन मार्फत सम्बोधन गर्नुपर्नेछ। त्यसै गरी संविधानले आत्मसात गरेका मूल्य अनुरूप संवैधानिक व्यवहार भयो भएन भन्ने कुराको परीक्षण गरेर व्यवहारगत संस्कारगत रूपमा देखिएका चुनौतीलाई सम्बोधन गर्न पनि संविधान संशोधन एउटा राम्रो उपाय हुन सक्छ। हामी त्यो दिशामा अहिले आइपुगेका छौँ। यो बहस संविधानलाई गतिशील र जीवन्त बनाउन सकारात्मक दिशामा अगाडि जानु उपयुक्त हुन्छ।
यस्तै केही भाषा चाहिँ अगाडि परिचयात्मक खण्डमा राख्न सकिन्छ। त्यसै गरी संविधान संशोधनको प्रक्रियालाई हामी दुई प्रकारले हेर्ने गर्दछौँ। पुष्पजीले अघि 274 को कुरालाई क्याटेगोरिकली भन्नुभयो, म संवैधानिक व्यवस्थालाई नाउँ मात्र उच्चारण गर्छु 274 को। संविधान संशोधन मूलत दुई प्रक्रियाबाट अगाडि बढ्छ। संशोधनको प्रक्रिया एउटा औपचारिक प्रक्रिया र अर्को अनौपचारिक प्रक्रिया। र संविधान संशोधनको प्रक्रिया औपचारिक प्रक्रियाभन्दा अनौपचारिक प्रक्रिया बढी शक्तिशाली हुन्छ। त्यसैले संविधान संशोधनको विषयको बहस थालनी हुँदा औपचारिक प्रक्रियामा पुग्नुभन्दा अगाडि अनौपचारिक प्रक्रियामा अलि धेरै अभ्यास गर्नुपर्ने आवश्यकता देखिन्छ। संविधानको दीर्घजीवनका लागि औपचारिकता बस औपचारिक संशोधनको औपचारिक प्रक्रियालाई धेरै लामो अवधि लानु हुँदैन, तर अनौपचारिक प्रक्रियामा अधिक समय खर्च गर्नु उपयुक्त हुन्छ। योभन्दा अगाडिको संविधान संशोधनको अभ्यासमा हामीले पर्याप्त अनौपचारिक अभ्यास नगरिकन संविधान संशोधन विधेयक दर्ता गरेर त्यस्तो दर्ता गरेको विधेयक फिर्ता लिनु परेको नराम्रो उदाहरण अथवा असहज उदाहरण पनि हामीसँग छ। यो संविधानको अपरिपक्व चाहिँ संशोधनको प्रक्रिया पटक्कै स्वाभाविक मानिँदैन भनेर अलिकति थोरै मैले खालि एउटा शब्द औपचारिक र अनौपचारिक दुईटा प्रक्रिया हुन्छन्। औपचारिक प्रक्रियाका लागि संविधानले नै मार्गदर्शन गरिदिएको छ र संवैधानिक व्यवस्थाको पालना गर्नुपर्ने बाध्यता छ। ती प्रक्रिया छोट्याउन लाम्याउन सकिँदैन। तर अनौपचारिक प्रक्रिया औपचारिक प्रक्रियामा जानुभन्दा अगाडि अनौपचारिक प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसका लागि देखाएका उपायहरू सान्दर्भिक हुन सक्छन्। संविधान सभाद्वारा जनताको नाउँबाट बनेको संविधान हो, त्यसैले बृहत राजनीतिक सहभागिता र बृहत राजनीतिक सहमति बेगर संविधान संशोधनको प्रक्रियालाई अगाडि लैजानु उपयुक्त हुँदैन, पहिलो एउटा। दोस्रो, राजनीतिक स्वार्थ या शासकीय व्यवहारलाई मात्रै हेरेर भन्दा पनि संविधानको प्रारम्भदेखि अन्तिम अनुसूचीका प्रबन्धसम्मलाई पुनरावलोकन गर्नुपर्ने भएकाले एउटा उच्च स्तरीय स्वतन्त्र विज्ञ सहितको संविधान पुनरावलोकन आयोग बन्नु उपयुक्त हुन्छ। संविधान पुनरावलोकन आयोगलाई सहयोग पुर्याउनका लागि प्रत्येक राजनीतिक दलले आन्तरिक कार्यसमूह बनाएर आफ्नो राजनीतिक दलको धारणा त्यस्तो पुनरावलोकन आयोग समक्ष प्रस्तुत गर्न सकियो भने दलीय दृष्टिकोण संरचनागत रूपमा सही ढङ्गले प्रस्तुत हुन सक्दछ। त्यसै गरी संविधानको कार्यान्वयन र संशोधन गर्नुपर्ने विषयमा प्रशासकीय कार्यदल बनाएर मुख्य सचिव सचिवहरूको संलग्नतामा प्रशासकीय कार्यदल बनाएर प्रशासकीय दृष्टिकोण समेत पुनरावलोकन आयोगमा प्रस्तुत गर्न सकिन्छ। संविधान पुनरावलोकन आयोगले अनुसन्धानमूलक रूपमा संविधान कार्यान्वयनको यो 10 वर्षको अभ्यासको समीक्षा गर्नुपर्छ र वस्तुगत आधारमा तथ्यपरक रूपमा अथवा एभिडेन्स बेस प्रमाण तथ्यपरक या प्रमाणसहित संविधान कार्यान्वयनको अवस्थाको विश्लेषण गर्नुपर्छ। संविधान कार्यान्वयनबाट देखिएका राम्रा चिजहरू अझ विस्तारित हुने गरी सुझाव प्रस्तुत गर्नुपर्छ। संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई सम्बोधन गर्ने गरी संविधानमै संशोधन या व्यवहारगत संशोधनको कुरा पनि पुनरावलोकन आयोगले औँल्याइदिन सक्दछ। नेपाल सरकारले विभिन्न रूपमा प्रस्तुत गरेका विभिन्न प्रतिवेदनहरू, संवैधानिक आयोगले प्रस्तुत गरेका प्रतिवेदनहरू, सर्वोच्च अदालतले प्रस्तुत गरेका वार्षिक प्रतिवेदनहरू पनि संविधान पुनरावलोकनका लागि सान्दर्भिक हुन सक्छन्। सर्वोच्च अदालत र खास गरेर संवैधानिक इजलासले संविधान कार्यान्वयनको सन्दर्भमा गरेका महत्त्वपूर्ण व्याख्याहरू पनि पुनरावलोकनको सिलसिलामा आधार सामग्री रहन सक्दछन्। त्यसै गरी समकालीन तुलनात्मक संवैधानिक विधिशास्त्रको अध्ययन गरी अन्य मुलुकले अवलम्बन गरेका असल अभ्यासहरू पनि हाम्रो सन्दर्भमा कति सान्दर्भिक हुन सक्छन् भन्ने बारेमा अध्ययन गरेर हामीले हाम्रो संविधानमा ती चिजहरू समावेश गर्न सक्दछौँ। संविधानसँग सम्बद्ध विज्ञहरू, सरकारवालाहरू र नागरिक समाजले पनि संविधान कार्यान्वयनको समीक्षा गरेर संविधान पुनरावलोकन आयोगलाई सुझाव दिन सक्दछन्। र यसरी प्राप्त गरेको विवरणका आधारमा संविधान पुनरावलोकन आयोगले संविधान कार्यान्वयनको सन्दर्भमा क्षेत्रगत रूपमा सबै विविधताको प्रतिबिम्ब हुने गरी आफूले पहिचान गरेका चिजहरूलाई मस्यौदाको रूपमा लगेर सरकारवालाहरूको सुझाव सङ्कलन गरेर त्यसका आधारमा संविधान संशोधनका मूलभूत विषयहरू टुङ्गो लगाउने गरी संक्षिप्त सूचीसहित संशोधनको औपचारिक प्रक्रियाका लागि सुझाव प्रस्तुत गर्न सक्दछ। संविधान संशोधन संविधान कार्यान्वयनको पुनरावलोकन आयोगले दिएको यो सुझावका आधारमा अनि बल्ल संविधान संशोधनको औपचारिक प्रक्रिया प्रारम्भ हुन्छ। सरकारले त्यो अनुसारको विधेयक तयार गर्ने, राजनीतिक दलहरूसँग त्यो विधेयकको बारेमा पुनः परामर्श गर्ने, परामर्श गरेर संविधान संशोधनको प्रक्रिया अनि संविधानले निर्धारण गरेको प्रक्रियाबाट अगाडि लैजानु उपयुक्त हुन्छ। त्यसैले अहिले संविधान संशोधनको बहसमा औपचारिक प्रक्रियामा जान हतारिनुभन्दा पनि औपचारिक प्रक्रियामा लैजानका लागि आधार खडा गर्ने कुराका लागि प्रारम्भमा अनौपचारिक प्रक्रिया बढी अभ्यास गर्नु उपयुक्त हुने देखिन्छ। अहिलेसम्म संविधान संशोधनका आधारमा हेर्दा संविधानका विज्ञहरूले संविधानको प्रस्तावनादेखि अनुसूचीसम्मका व्यवस्थाहरूको अक्षरशः पुनरावलोकन गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। छलफलमा संविधान संशोधनका प्रशस्त विषयहरू उठेर छन्। सङ्घीय प्रणालीदेखि शासकीय स्वरूपसम्ममा, निर्वाचन प्रणालीदेखि मौलिक हकसम्ममा संविधानका यावत विषयहरू पुनरावलोकनको प्रसङ्ग उठ्नु स्वाभाविक हो। एउटै संविधान एउटै संशोधनको प्रक्रियामा सारा संशोधनका विषयहरू समाहित हुन सक्दैनन्। संविधानको दीर्घजीवनका लागि, संविधानलाई गतिशील बनाउनका लागि संशोधनको बहस गर्न सकिन्छ, तर संविधानले आत्मसात गरेको मूल भावना पराजित नहुने गरी संशोधनको प्रक्रियामा जानुपर्दछ। संविधान निर्माण गर्नु र संविधान संशोधन गर्नु भिन्न भिन्न कुरा हुन्। निर्माण गर्ने सरहको त्यो सार्वभौम अख्तियारी संशोधन गर्ने निकायसँग हुँदैन। सबैभन्दा बढी स्मरणमा राख्नुपर्ने, त्यसैले संविधानले आत्मसात गरेको मूल भावना पराजित हुने गरी संविधान संशोधन गर्न सकिँदैन। संविधानको आधारभूत संरचनाको सिद्धान्त, डक्ट्रिन अफ बेसिक स्ट्रक्चर, संविधानको आधारभूत संरचनाको सिद्धान्त पराजित हुने गरी संविधान संशोधनको प्रक्रियामा जान सकिँदैन भन्ने बारेमा पनि आम सरकारवाला र नागरिकलाई सरकारले या संविधान कार्यान्वयनको सन्दर्भमा जानकारी गराउनु अपरिहार्य छ भनेर अलिकति मैले लामो कुरा गरेँ, त्यसबाट तपाईँ छानेर केही कुराहरू राख्न सक्नुहुन्छ। अहिलेसम्म संविधान संशोधनको सन्दर्भमा आएका केही निर्विवाद बहसहरू छन्। राष्ट्रिय सभाको अध्यक्षता उपराष्ट्रपतिलाई दिनुपर्छ भन्ने विषयमा प्रशस्त छलफल भएको छ। त्यसले संवैधानिक संरचनालाई कुनै नकारात्मक असर पनि गर्दैन। प्रधानमन्त्री मुख्यमन्त्रीले विश्वासको मत लिने, अविश्वासको प्रस्ताव सामना गर्ने या सरकार गठन गर्ने प्रक्रियाको सन्दर्भमा अहिले भइरहेको व्यवस्थाको अभ्यासमा जटिलता देखिएको छ। त्यसैले यसलाई सरल भाषामा पुनरावलोकन गरेर अहिलेसम्मको अभ्यासका आधारमा सरल भाषामा पुनरावलोकन गरी अलि दीर्घकालीन दृष्टिकोण राख्नुपर्ने आवश्यकता देखिएको छ र यो विषयमा व्यवहारपरक धारणा पनि प्रस्तुत हुनुपर्छ। एउटा प्रधानमन्त्रीले प्रत्येक महिना, मुख्यमन्त्रीले प्रत्येक महिना विश्वासको मत प्राप्त गरिरहनु पर्ने अवस्थालाई हामीले पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी जिल्ला समन्वय समिति कायम राख्ने हो भने भूमिका विस्तार गर्नुपर्ने या भूमिका विस्तार गर्न नसक्ने हो भने त्यसको संरचनाको आवश्यकता नरहेको सन्दर्भमा उठेको बहस पनि उपयुक्त बहस छ। यो संविधानले आत्मसात गरेको समावेशिताको विकल्प खोज्न यो संविधान संशोधनबाट सम्भव छैन। त्यसैले समावेशिताको लाभ लक्षित वर्गसम्म पुर्याउने, समावेशिताको अझ बढी विस्तार गर्ने सन्दर्भमा मात्र संविधान संशोधनको प्रक्रिया अगाडि जान सक्छ। त्यसलाई खुम्च्याउने गरी संविधान संशोधनको प्रक्रिया अगाडि जान संवैधानिक मूल्यले दिँदैन, त्यो आधारभूत संरचना विपरीत हुन्छ। शासन प्रणालीमा उत्तरदायित्व प्रवर्धनका लागि संविधानले विभिन्न आयोगहरू बनाएको छ। तीमध्ये पनि भाग 27 का आयोगहरूमा को औचित्यमा पटक पटक प्रश्न उठेको छ। स्वयं आयोगकै प्रतिवेदनहरूले पनि यी आयोगको कार्य, जिम्मेवारी, भूमिकाको बारेमा टिप्पणी गरेको अवस्था छ। संविधान पुनरावलोकनको सन्दर्भमा 10 वर्षको कार्यावधिभित्र यी आयोगहरू पुनरावलोकन गर्नुपर्ने संवैधानिक निर्देश छ। त्यो अनुसार पुनरावलोकन गर्नुपर्ने विषयभित्र यी आयोगको कार्यक्षेत्र पनि पर्दछ। प्रदेश तहको संरचनामा स्पष्ट संवैधानिक सीमा निर्धारण गर्नुपर्ने आवश्यकता छ। सङ्ख्याको सन्दर्भमा धेरै छलफल गर्न सकिने अवस्था अहिले छैन, तर संरचनाको सन्दर्भमा प्रदेशको सङ्ख्या नभइकन प्रदेशमा रहने इकाइहरूको सङ्ख्याको सन्दर्भमा, मन्त्रालयको सङ्ख्याको सन्दर्भमा रिभ्यू गर्न सकिने अवस्था छ।
प्रदेश सभाका सभासदहरूको सङ्ख्यामा पनि रिभ्यू गर्नुपर्ने आवश्यकता देखिएको छ। त्यसैगरी स्थानीय तहभित्र विश्वासको मत पनि नभएको, महाभियोगको प्रस्ताव पनि नभएको र निर्वाचित प्रतिनिधिको उत्तरदायित्वको प्रश्न खडा भएकाले स्थानीय तहको संरचनाको पुनरावलोकन गर्नुपर्ने प्रश्न पनि उठिरहेको छ। शक्ति पृथकीकरणको दृष्टिले पनि स्थानीय तहलाई उत्तरदायी शासनका आधारहरू खडा गर्नुपर्ने देखिएको छ। अदालतको अधिकार क्षेत्र पुनरावलोकन गरेर सबै संवैधानिक विवादहरू संवैधानिक इजलासमा आइपुग्नुपर्ने गरी र निर्वाचनसँग सम्बन्धित विवादहरू पनि संवैधानिक इजलासले किनारा गर्नुपर्ने गरी गरिएको अहिलेको व्यवस्थामा पुनरावलोकन आवश्यक छ। त्यसैगरी स्थानीय तह र प्रदेश तहका कानुनहरूको संवैधानिकता परीक्षणका लागि संवैधानिक इजलासमै आइपुग्नुपर्ने वर्तमान संवैधानिक प्रबन्ध पनि पुनरावलोकनको विषय हुनुपर्छ भनेर स्वयं न्यायपालिकाभित्रका छलफलहरूमा पनि यो विषय उठेर छ। नेपाल बार एसोसिएसनले संविधान संशोधनको सन्दर्भमा उठाएको एजेन्डामा पनि यो विषय समावेश भएको छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नता र न्याय परिषदमा कानुन मन्त्री र राजनीतिक व्यक्तिहरूको संलग्नताको प्रसङ्ग प्रशस्त छलफल बहस भएको अवस्था छ र यसको संरचनागत सुधारको प्रश्न उठिरहेको अवस्था छ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र पुनरावलोकन गरी दोहोरो नपर्ने गरी र संविधानले आत्मसात गरेको संवैधानिक अधिकारको बाँडफाँड व्यवहारपरक रूपमा अभ्यास गर्न सक्ने गरी अधिकार क्षेत्र पुनरावलोकन गर्नुपर्ने विषय संविधान संशोधनको महत्त्वपूर्ण बहसको विषय हुन सक्छ। संविधान संशोधनको सन्दर्भमा यी प्रतिनिधि उदाहरण मात्र हुन्। संवैधानिक अभ्यासको तथ्यपरक अनुसन्धान गर्दै जाँदा संशोधनका क्षेत्रहरू अरू पनि निस्किन सक्छन्। बृहत्तर राजनीतिक सहमति कायम गर्दा ती विषयहरू फेरि सीमाङ्कन हुँदै हुँदै गएर निश्चित विषय मात्र नयाँ अबको संशोधनको एजेन्डामा रूपान्तरण हुन सक्छन्। त्यसैले संविधान संशोधनलाई कुनै राजनीतिक धार या राजनीतिक दृष्टिकोण या सहमतिका आधारमा टुङ्गो लगाउने भन्दा सर्वसहमतिको रूपमा, बृहत्तर राजनीतिक सहमतिको रूपमा संविधान संशोधनको प्रक्रिया अगाडि लैजानुपर्ने हुन्छ। संशोधनले संविधानको स्वीकार्यताको तह अझ बढी विस्तारित हुने गरी अगाडि लैजानुपर्ने हुन्छ। एउटा गतिशील संविधानका लागि, एउटा जीवन्त संविधानका लागि त्यो अपरिहार्य आवश्यकता हो। त्यही आवश्यकता परिपूर्तिको सन्दर्भमा उठेको यो बहस सकारात्मक दिशामा टुङ्गोमा पुग्नु पर्दछ। यस्ता केही चिज हुन्छन् होला। मैले यसै अफ ह्यान्ड तपाईँहरूसँग केही बुँदा यहाँ अगाडि राखेर चर्चा गरेँ। मैले चर्चा गरेका विषयहरू सुदीपजीले, पुष्पजीले गरेको कुरा भन्दा पटक्कै भिन्न छैनन्, खालि प्रस्तुतिकरणको तौर तरिका मात्रै आफ्नो हुन्छ। मैले यति चिज पहिलो प्रश्नसँग जोडेर यहाँहरूसँग आग्रह गरेँ। यो टिपोट गरिएको टिपोटको बुँदा म तपाईँहरूसँग पठाउँछु। तपाईँहरूले मैले भन्न खोजेको भन्दा धेरै राम्रा राम्रा बुँदाहरू प्रस्तुत गर्नुभएको छ। तिनैजना सहभागीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु र म अब दोस्रो प्रश्नमा जान्छु। अरू प्रशासकीय विषयसँग जोडिएको प्रश्नहरू चाहिँ नराखिदिनु। आजको छलफलमा केन्द्रित भएर मात्रै हामी छलफल गरौँला। अरू यी परीक्षा प्रणालीसँग जोडिएका विषयमा मसँग जिज्ञासा नराखिदिनु होला भन्ने मेरो आग्रह छ। ल, सांसद बन्न नपाउने, अब यो छलफल गर्न सकिन्छ होइन, तपाईँहरूले राख्नु भएको छ। ल, एकदम तपाईँहरू जसले यहाँ प्रश्न राख्नुभयो धन्यवाद छ। मैले भने संविधानको बेसिक स्ट्रक्चर नाग्ने गरी संविधान संशोधनको कुरा गर्न सकिँदैन, त्यसैले अहिले प्रदेशको औचित्य छैन भन्ने संशोधन यो पालिका लागि धेरै सान्दर्भिक देखिँदैन। कार्यकारी राष्ट्रपति भनेको विषय पनि संविधान संशोधनका लागि अहिले यतिखेरै बेला भइसकेको विषय होइन जस्तो लाग्छ मलाई, होइन? त्यसले अलिक ठुलो रूपान्तरणको कुरा गर्दछ। अब हामी दोस्रो प्रश्नमा जाउँ। म छिटो पनि बोलेँ, अब धेरै छलफल गर्नुपर्ने छ। यो यस्तो चतुर विज्ञ सहभागीहरूको टोलीमा मलाई त खालि मेरो सामान्य एक्सपिरियन्स मात्रै सेयर गर्ने हो। प्रश्न नम्बर 2 मा केन्द्रित भएर म आफ्नो उत्तर प्रस्तुत गर्नका लागि सहभागीहरूलाई अनुरोध गर्छु। कमलजी, तपाईँलाई स्वागत छ।
सर नमस्कार। म दुई नम्बरको क्वेसन लेख्ने तयारी गरिरहेको छु सर। नेपालको संविधानले प्रत्याभूत गरेका मौलिक हकको कार्यान्वयनको अवस्था कस्तो छ? मौलिक हकलाई प्रभावकारी र लक्षित वर्ग केन्द्रित बनाउन के कस्ता उपाय अवलम्बन गर्नु आवश्यक छ, सुझाव दिनुहोस् भन्ने थियो। संविधान लागू भएको 9 वर्ष बितिसकेको वर्तमान परिप्रेक्ष्यमा संविधानको धारा 16 देखि 46 सम्म गरिएका बृहत मौलिक हकको कार्यान्वयन अवस्था समीक्षा गर्नु आवश्यक र जरुरी छ।
वर्तमान सम्म आइपुग्दा मौलिक हकका कतिपय व्यवस्थाहरू कार्यान्वयन सन्तोषजनक अवस्थामा देखिन्छ भने केही कुराहरू कार्यान्वयनको दृष्टिकोणले कमजोर प्रस्तुति रहेको छ। यसलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ। संविधानले परिकल्पना गरेका बृहत मौलिक हकको कार्यान्वयनका लागि अधिकांश कानुनहरू बनी कार्यान्वयनको अवस्थामा रहेका छन्। समानताको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक जस्ता हकहरूको कार्यान्वयन सकारात्मक सङ्केत देखा परेका छन्। समावेशी राज्य निर्माण गर्न यी हकहरूको प्रभावकारी भएका छन्। सूचनाको हक धारा 27 अनुसार बनेका कानुन अनुसार पारदर्शिता र जवाफदेहिता प्रवर्धन मार्फत सुशासन कायम गर्न सहयोग पुगेको छ। खाद्य अधिकार, खाद्य सुरक्षाका लागि प्रयास भएको छ। उपभोक्ता सम्बन्धी धारा 44मा गरेको व्यवस्था अनुसार कानुन बनी अधिकार संरक्षणको प्रयास भइरहेको छ। महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक सम्बन्धमा मौलिक हकमा गरेका व्यवस्था अनुसार उल्लेखनीय सुधारका प्रयासहरू भएको छ। शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण सम्बन्धमा मौलिक हकले गरेका व्यवस्थाहरू अनुसार काम गर्ने प्रयासहरू भएको देखिन्छ आदि। यति हुँदाहुँदै शिक्षा निशुल्क प्राप्ति सम्बन्धी हक धारा संविधानमा गरिएको भए पनि स्रोत र साधनको अभाव र स्पष्ट कानुन निर्माणको अभावमा कार्यान्वयन हुन सकेको छैन। सामाजिक न्याय र समान सामाजिक सुरक्षाको हकका लागि दीर्घकालीन स्रोत र मापदण्ड सहितको कार्यक्रम आउन सकेको छैन। खाद्य अधिकार र खाद्य सम्प्रभुता कायम गर्न बनेको कानुन प्रभावकारी बन्न सकेको छैन। उपभोक्ता हक संरक्षण धारा 44 अनुसार बनेको उपभोक्ता संरक्षणले गरेको उपभोक्ता अदालत अझै पनि बन्न सकेको छैन। यी लगायत आदि। अबको बाटो संविधानले व्यवस्था गरेका बृहत मौलिक हक प्रभावकारी र लक्षित वर्ग केन्द्रित बनाउन ध्याएका उपाय अवलम्बन गर्न सकिन्छ। मौलिक हकको कार्यान्वयनका लागि बनेका कानुन र संरचनाहरूलाई प्रभावकारी गराउने, मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोत र साधनको व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन सोच, योजना र नीति बनाउने, सामाजिक न्याय र समानता कायम गर्ने खालका कार्यक्रम सञ्चालन गर्ने, समाजमा रहेको असमानता र विभेदलाई सम्बोधन गर्ने, न्याय सम्बन्धी हक कार्यान्वयनका सम्बन्धमा बेला बेलामा प्रश्न उठ्ने गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले सचेत गराउने गरेको सन्दर्भमा सचेत रहँदै उपयुक्त मापदण्ड र कार्यविधि तयार गर्ने, मौलिक हक कार्यान्वयन गर्न सरकार तत्पर रहने, अदालतद्वारा गरिएका आदेशको प्रभावकारी कार्यान्वयन गर्ने, मौलिक हक प्राप्तिका लागि नागरिक सचेतना वृद्धि गर्ने, सरोकारवाला निकाय जवाबदेहिता अभिवृद्धि गर्ने, शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थालाई सामान्य कानुन बनाउँदा तत्काल सम्बोधन गर्न सकिने अवस्था रहेको छ। निशुल्क शिक्षाको हक प्राप्त गर्ने नागरिकको अधिकार तत्काल सम्बोधन गर्न आवश्यक कानुन व्यवस्था गर्ने, स्वास्थ्य सम्बन्धी हक कार्यान्वयन गर्नका लागि बिमा कार्यक्रम सुरुवात भएको छ, यसलाई थप प्रभावकारी बनाउन र सर्वसाधारणको पहुँच पुर्याउन आवश्यक तयारी गर्ने, स्वच्छ वातावरणको हक कार्यान्वयनका लागि आवश्यक तयारी गर्ने, श्रम तथा रोजगारको हक कार्यान्वयन गर्न नेपालका लागि चुनौती रहेको अवस्था मनन गर्दै आन्तरिक र बाह्य लगानीको वातावरण तयार गरी रोजगारी सिर्जना गर्न अग्रसर रहने, बौद्धिक सम्पत्ति संरक्षणका क्षेत्रमा तत्काल कानुन बनाई व्यक्तिको बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्दै राष्ट्रिय पुँजीको निर्माण गर्ने, यी लगायतका उपायहरू सरोकारवाला र विज्ञको सुझाव आत्मसात गर्दै संविधानले गरेका मौलिक हकको व्यवहारिक अभ्यास गर्न सकेमा लक्षित वर्गका अधिकारहरूलाई थप प्रभावकारी बनाउन सकिन्छ। यति नै हो सर।
कमल सर, एकदम विस्तृत तपाईँको उत्तर रह्यो, विशेष धन्यवाद सर। तपाईँको उत्तर त म सुनि पनि राखेको छु, गहिरो जानकारी राख्नु भएको छ। यो विषयमा अरू सहभागी कोही हुनुहुन्छ जसले दोस्रो प्रश्नको उत्तर सेयर गर्न चाहनुहुन्छ? एकजना सहभागी।
श्याम सर।
हजुर युवराज सर, स्वागत छ।
अघि ठ्याक्कै मैले सुरुवात मात्रै गरेँ, त्यसलाई चाहिँ म दोस्रो क्वेसनको एन्सर चाहिँ पूर्ण पाठ एकचोटि सुनाउँछु। अनि हजुरलाई ठ्याक्कै मार्किङ गरिदिनु हुनको लागि पनि तपाईँको दृष्टिकोणबाट मार्किङ गरिदिनु भए पनि मलाई अलिक सहज हुन्थ्यो एन्सर तयारी गर्न भन्ने पनि अपेक्षा राख्छु सर। सेकेन्ड क्वेसनको एन्सर मैले यसरी लेखेको छु।
हजुर।
मान्छेलाई मान्छे बनाउने अधिकार मानव अधिकार हो भने राष्ट्रियता सहितको नागरिक बनाउन मानव अधिकारभित्रको मौलिक हकले सहयोग गर्छ, जुन नागरिकका लागि अधिकार र राज्यका लागि दायित्व वा नेगेटिभ अधिकारको रूपमा चित्रित हुन्छ। मौलिक हकको विगतलाई हेर्ने हो भने अहिलेको अवस्थालाई खुसीका साथ हृदयङ्गम गर्न सकिन्छ। तथापि नेपालको संविधानको भाग 3 धारा 16 देखि 48 सम्म 31वटा हकको व्यवस्था गरे तापनि यसको कार्यान्वयनको अवस्था पूर्ण सकारात्मक भन्ने छैन। यसलाई विभिन्न दृष्टिकोणबाट यसरी हेर्न सकिन्छ। एक नम्बर, कानुन निर्माणको दृष्टिकोणबाट संविधानमा उल्लेखित धेरै मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण भए तापनि केही कानुनहरू पूर्ण रूपमा निर्माण भइ नसकेको अवस्था छ। अनि अर्को स्रोत साधनको दृष्टिकोणबाट विशेष गरी शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता अधिकारहरू सहर उन्मुख भएका छन् र ग्रामीण क्षेत्रका लागि प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्रोत र साधनको अभाव भएको देखिन्छ। अर्को प्रशासनको दृष्टिकोणबाट सरकारी संयन्त्रमा समन्वय र क्षमताका कमीका कारण मौलिक हक कार्यान्वयन प्रभावकारी हुन नसकेको कुरा नकार्न सकिँदैन। अर्को चाहिँ अवसरको दृष्टिकोणबाट जातीय, लैङ्गिक, क्षेत्रीय, आर्थिक, भाषिक तथा विभिन्न विभिन्न असमानताका कारण मौलिक हकले सबै नागरिकलाई समान लाभ दिन सकिरहेको अवस्था छैन। र अर्को मैले दोस्रो पार्टको चाहिँ मौलिक हकलाई प्रभावकारी बनाउन सकिने उपायहरू, यसमा चाहिँ त्यही माथिका कुरालाई जोडेर लेखेको छ। कानुनको निर्माण र कार्यान्वयनको तीव्रता, बन्न बाँकी रहेका कानुनहरू यथाशीघ्र निर्माण गरी त्यसलाई कार्यान्वयन गर्नुपर्ने देखिन्छ र भएका कानुनहरू आवश्यक परिमार्जन गरी लागू गर्नुपर्ने अवस्था छ। अर्को चाहिँ स्रोत साधनको परिचालन, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा पर्याप्त बजेट विनियोजन, आवधिक योजना, एमटिएफ लगायतमा ग्रामीण र पिछडिएका क्षेत्रमा समेत स्रोत र साधन पुर्याउने गरिकनको व्यवस्था गर्नुपर्छ। अर्को प्रशासनिक सुधार, प्रशासनिक क्षेत्रमा रहेर काम गरिरहेका अथवा प्रशासनिक क्षेत्रहरूको क्षमता बढाउनका लागि विभिन्न कार्यक्रमद्वारा अघि बढाउनुपर्छ भनेर लेखिएको छ। अनि अर्को चाहिँ जागरुकता अभियान, यसलाई चाहिँ म ठ्याक्कै चाहिँ नागरिक समाजको अभियान पनि भन्न रुचाउँछु। नागरिकलाई आफ्ना मौलिक हकबारे जानकारी दिने र पूर्ण रूपमा जानकार बनाउने गरिकन कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र चाहिँ न्यायिक पहुँच सुनिश्चित गर्नुपर्छ। मौलिक हक कुण्ठित भएका नागरिकले न्याय पाउने सहज पहुँचको व्यवस्था गर्नुपर्छ र न्याय प्रणालीलाई सहज बनाउनुपर्छ। अनि निष्कर्षमा चाहिँ यी उपायहरूको प्रभावकारी कार्यान्वयनले राज्य राष्ट्र भित्रका अवयवहरूलाई वाञ्छनीय सीमाभित्र राख्छ र संविधानको उद्देश्य पनि पुरा हुन्छ र सुशासनको प्रत्याभूत गर्न सकिन्छ भनेर टुङ्ग्याएको छु सर। अब यसलाई चाहिँ छोटो भयो कि एन्सर?
होइन, ठिक छ। तपाईँको मैले यसो यहाँ मार्किङ गर्ने हिसाबले पनि भनिहाल्नुभयो तपाईँले। तपाईँको थालनी र निष्कर्ष अलिकति कङ्क्रिट बनाइदिनु भयो भने जाति हुन्छ। पोजिटिभली टुङ्ग्याउनुपर्छ निष्कर्ष जहिले पनि। सबै सहभागीज्यूहरू, तपाईँलाई मेरो एउटा निवेदन छ, मेरो अनुभव सेयर गर्छु। कुनै पनि विषयको उत्तर लेख्न थाल्दा पहिलो वाक्य चाहिँ एकदम कन्क्लुडिङ नेचरको देखिनुपर्छ त्यसले, र त्यो थ्योराइज गरेको अथवा सैद्धान्तिक आधार बोकेको हुनुपर्छ भन्ने मानिन्छ। र जहिले पनि तपाईँले निष्कर्षलाई टुङ्ग्याउँदा आशा बोकेर, सुधारको दृष्टि राखेर सकारात्मक ढङ्गले टुङ्गो लगाउनु उपयुक्त हुन्छ भन्ने छ। अहिले युवराजजीले प्रस्तुत गरेको उत्तरमा ती सबै चिजहरूको गुण देखिएको छ। यो 60% प्लस स्कोरिङ गर्न सक्ने खालको उत्तर हो यो तपाईँहरू दुवैजनाको, कमलजीको र तपाईँको दुइटै उत्तर। यो तपाईँहरूले जसरी विषयान्तर गरेर लेख्नुभयो, मलाई खुसी लागेको चाहिँ धेरै मान्छेहरूले कुनै पनि विषय राख्दा नेगेटिभिटी अलि धेरै बाँड्ने, नकारात्मक कुराहरू उल्लेख गर्ने, आलोचनात्मक चेत अलि बढ्ता राख्ने, तर सकारात्मक कुरा कम राख्ने र एउटा विषयमा केन्द्रित भएर त्यही चिज मात्रै भनिरहने अवस्था रहन्छ। तर तपाईँहरू दुइटैको उत्तर चाहिँ एकदम स्ट्रक्चर उत्तर छ। मुद्दागत आधारमा हेर्दाखेरि पनि 10 नम्बरको प्रश्नका लागि त्यति नै जोड्न सकिन्छ। अब यो विषय त एउटा थेसिसै लेख्न सकिन्छ नि, मौलिक हकको कार्यान्वयनको विषय त। अहिले 10 नम्बरको लेख्दाखेरि चाहिँ यो तपाईँहरूले प्रस्तुत गरेको दुवै उत्तरहरू सही छन्। मैले यति भने। अब यो केही जार्गनहरू सम्झिनुभयो भने तपाईँहरूलाई उत्तर लेख्न सजिलो हुन्छ। जस्तै अघि कमलजीले पनि भन्दै हुनुहुन्थ्यो, अघि युवराजजीले पनि भन्दै हुनुहुन्थ्यो, मौलिक हकको सन्दर्भमा state obligation towards its citizen चाहिँ अब towards people specially its citizen भनेर यो मौलिक हक चाहिँ राज्यको विरुद्ध परिलक्षित हुन्छ। यो मौलिक हक र लोकतन्त्र एकअर्कासँग अनुन्याश्रित रूपमा आबद्ध चिज छन्। मौलिक हकको उपभोगको दायरा जति विस्तार भयो, मौलिक हकको दायरा जति विस्तार भयो त्यति लोकतन्त्रको दायरा फराकिलो हुँदै जान्छ र मौलिक हकको सङ्ख्यात्मक वृद्धि यसका लागि पर्याप्त हुँदैन, ती हकहरू उपभोग्य चाहिँ हुनुपर्छ भन्ने ढङ्गले एउटा state obligation towards its citizen भनेर यो चाहिँ सरकारलाई दिएको दायित्व हो भनेर राखिदिनु भयो भने अलिकति तपाईँलाई इन्ट्रोडक्सनमा लेख्ने केही वाक्यहरू मैले काम लाग्छ कि भनेर मसँग बनिरहेको सामग्रीबाट तपाईँहरूसँग सेयर गर्न खोजेँ। मलाई अघि तपाईँहरूले राइटली भन्नुभएको छ, हाम्रो मौलिक हक कार्यान्वयनमा चाहिँ हामी अहिले संवैधानिक विकासको सातौँ संस्करणमा छौँ र यतिखेर मौलिक हकहरू विस्तारित रूपमा छन्। यो एउटा उपलब्धिको कुरा हो भनेर पहिले सुरु चाहिँ उपलब्धिको कुराबाट सुरु गर्नु पर्यो। दोस्रो, मौलिक हक कार्यान्वयनका लागि कानुन 3 वर्षभित्र बनाउनु पर्ने समयसीमा संविधानले नै निर्धारण गरिदियो र त्यो समयसीमाभित्र 12वटा नयाँ कानुनहरू, 4वटा पुराना कानुन, 16वटा चाहिँ त्यो समयसीमाभित्र बने। त्यो एउटा सकारात्मक कुरा छ र कतिपय हकहरू विधायकी कानुनद्वारा विस्तारित रूपमा अभ्यास भएका छन्। हाम्रो सन्दर्भमा हामीले नकारात्मक राज्यको दायित्वको हिसाबले नकारात्मक र सकारात्मक अधिकारहरू मौलिक हकमा समावेश गरेका छौँ र उदार लोकतन्त्र सँगसँगै समावेशी लोकतन्त्रलाई पनि संस्थागत गर्ने गरी मौलिक हकहरू विस्तारित भएका छन्। खास गरी शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्यायको हक जस्ता अधिकारहरू नागरिकको जीवन स्तरसँग जोडिएका हकहरू छन्, जसलाई कार्यान्वयन गर्नका लागि विधायकी कानुनहरू पनि बनेका छन्। अपराध पीडितको हक संरक्षण या उपभोक्ता हित संरक्षणका लागि विस्तृत रूपमा कानुन बनेका छन्। त्यो हिसाबले संविधानले दूर दृष्टि राखेर सम्बोधन गरेका मौलिक हकहरू कार्यान्वयनको सकारात्मक दिशातर्फ उन्मुख भएका छन् भनी हामी अङ्गीकार गर्न सक्छौँ, ग्रहण गर्न सक्छौँ। तथापि संवैधानिक प्रतिबद्धताको रूपमा बुझिन्छ मौलिक हकलाई, यसलाई रियालिटी अफ the nation भन्ने मानिन्छ। मौलिक हकलाई एक्सपेक्टेसन अफ the nation होइन, मौलिक हकलाई रियालिटी अफ the nation भन्ने मानिन्छ र यिनीहरूको कानुनी मूल्य हुन्छ। मौलिक हकको मौलिक मूल्य हुन्छ, मौलिक हकको कानुनी मूल्य हुन्छ, संवैधानिक मूल्य हुन्छ। यी भविष्यपरक होइनन्, आजका लागि ग्यारेन्टी गरेका चिज हुन् र लक्षित वर्गले यिनको उपभोग गर्न पाउनुपर्छ। झट्ट हेर्दा कतिपय मौलिक हकहरू उपभोग भएर सकारात्मक नतिजाको रूपमा दिए चाहिँ रहेका दिन सकेका छन् भने कतिपय मौलिक हकहरू कार्यान्वयन गर्न अझै पनि कानुनी पूर्वाधार बन्न सकेको छैन, भौतिक पूर्वाधार बन्न सकेको छैन, स्रोत साधन लगानी गर्न सकेको अवस्था छैन। अझै पनि उधारो प्रतिबद्धता जस्तो देखिन्छ, संविधानको गहना जस्ता देखिन्छन्। संविधानको शोभाको रूपमा मात्र मौलिक हकलाई प्राज्ञिक सामग्रीको रूपमा लिनु हुँदैन, यिनलाई नागरिकले उपभोग गर्ने यथार्थपरक अधिकारको रूपमा लिनका लागि सुधारका सम्भावनाहरू छन्। न्यायिक व्याख्याले पनि मौलिक हक अधिकार कार्यान्वयनका लागि प्रशस्त मार्गदर्शन गरिरहेको अवस्था छ। लक्षित वर्गले लाभ लिन सकेनन् भने मौलिक हकको विस्तार राज्यका लागि गर्वको विषय हुँदैन। हाम्रो सन्दर्भमा सकारात्मक उपलब्धि हुँदा हुँदै पनि मौलिक हकको कार्यान्वयनमा प्रशस्त समस्या छन् र थुप्रै सुधारका क्षेत्रहरू पहिचान गर्न सकिने अवस्था छ भनेर अलिकति क्रिटिकल यो खण्डमा यो तपाईँहरूले लेखे जतिको प्रभावकारी चाहिँ छैन मेरो, म त्यति स्वीकार गरेरै म यति निवेदन गर्दैछु। र मौलिक हकलाई लक्षित वर्ग केन्द्रित बनाउन देखाएका उपायहरू अवलम्बन गर्न सकिन्छ। सबभन्दा पहिले चाहिँ सचेतना बेगर, अधिकारमुखी अवधारणा बेगर र माग पक्षलाई प्रभावकारी नभइकन मौलिक अधिकार सप्लाई हुन सक्दैन, आपूर्ति गर्न सकिँदैन। त्यसैले माग पक्षलाई चाहिँ अधिकारमुखी दृष्टिकोण विकास गराउनका लागि मौलिक हकको बारेमा विभिन्न भाषामा सामग्री, श्रव्य दृश्य, प्रचार प्रसार, पाठ्यक्रम लगायतका विषयमा समावेश गरेर मौलिक हकको सचेतना विस्तार कार्यक्रम चाहिँ यसको पहिलो सुधारको रणनीति हुन सक्छ। दोस्रो, मौलिक हकको कार्यान्वयनको अवस्थामा तथ्यपरक सर्वेक्षण गर्न आवश्यक छ। स्रोतको विनियोजन गर्न, नीतिगत हस्तक्षेप गर्नका लागि पनि हामीसँग लक्षित वर्गको पहिचान गर्ने गरी र मौलिक हकको कार्यान्वयनको अवस्था दर्शाउने गरी एउटा तथ्यपरक सर्वेक्षणको आवश्यकता पर्दछ। उदाहरणका लागि हामी आवासको हकलाई सुनिश्चित गर्छौँ भने सुकुम्बासीको सङ्ख्या कति छ र हामीले आवासको हक प्रत्याभूत गर्नका लागि के कस्ता रणनीति अवलम्बन गर्न सक्छौँ र वितरण गर्नका लागि हामीसँग हाम्रो सामर्थ्यमा भएको सार्वजनिक स्रोत कहाँ उपलब्ध छ भन्ने कुराको एकीकृत तथ्याङ्क आवश्यक पर्दछ, जसले लक्षित वर्ग केन्द्रित नीति तर्जुमा गर्नका लागि आधार खडा गर्दछ। त्यसैले यो एकीकृत तथ्याङ्क निर्माण गर्ने विषय मौलिक हक कार्यान्वयनका लागि अपरिहार्य विषय हो। त्यसैगरी मौलिक हक कार्यान्वयनका लागि राज्यका निर्देशक सिद्धान्त कार्यान्वयनको सन्दर्भमा सरकारले राष्ट्रपतिलाई प्रतिवेदन बुझाएर संसदमा छलफल भए जस्तै मौलिक हक कार्यान्वयनका लागि पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मौलिक हकका लागि बनेका कानुन, तिनको कार्यान्वयनको अवस्था, तिनका लागि वितरण गरिएको स्रोत, तिनको परिपालनाका सन्दर्भमा उठेका प्रश्नमा न्यायपालिकाले गरेको व्याख्या, जारी गरेका आदेश निर्देशन सहित राखेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने र त्यस्तो प्रतिवेदन संसदमा छलफल गरेर मौलिक हक कार्यान्वयनका लागि सरकारलाई उत्तरदायी बनाउने रणनीति अवलम्बन गर्न सकिन्छ। हामीले संविधान कार्यान्वयनको सिलसिलामा अवलम्बन गरिआएकै रणनीतिभित्र यो उपाय पनि पर्दछ। त्यसै गरी मौलिक हक प्रचलनका लागि अहिलेको अधिकार क्षेत्र अलि बढी केन्द्रीकृत भयो। मौलिक हकलाई प्रतिबन्ध लाउने गरी स्थानीय तहमा या प्रदेश तहमा बनेका कानुनहरूको संवैधानिकता परीक्षण गर्नका लागि सर्वोच्च अदालतको संवैधानिक इजलासमै आइपुग्नुपर्ने कुराले न्यायमा पहुँच सहज नभएको अवस्था देखिएको छ र अधिकार क्षेत्रको पुनरावलोकन गरी कमसेकम उच्च अदालत तहमै संवैधानिक व्याख्या विवेचना हुन सक्ने गरी अधिकार पुनः प्रदान गर्नका लागि यो विषय छलफल गर्न सकिने आधार छ। त्यसै गरी मौलिक हकको कार्यान्वयन सङ्घीय सरकारको मात्र दायित्वको विषय नभइकन समग्र राज्य व्यवस्थाको दायित्वको विषय हो र यसका लागि तिनै तहको सरकारले रणनीतिक हस्तक्षेपका क्षेत्रहरू पहिचान गरेर साझा रूपमा सहकार्य गरेर कार्य सम्पादन गर्नु उपयुक्त हुन्छ। यस्ता केही चिजहरू चाहिँ मौलिक हक कार्यान्वयनका लागि यी उपाय हुन सक्छन् भनेर राख्न सक्नुहुन्छ। यी व्यवहारपरक रूपमा मौलिक हकको कार्यान्वयन गर्न सकियो भने मात्रै संवैधानिक प्रतिबद्धताले यथार्थता ग्रहण गर्न सक्छन् र संविधान निर्माताहरूको उद्देश्य सही रूपमा उपभोगमा आउन सक्छ। त्यसैले मौलिक हकलाई संविधानको शोभाको रूपमा रहन दिनु हुँदैन। नागरिकहरूले उपभोग गर्न सक्ने अधिकारको श्रृङ्खलामा समावेश गरेर अगाडि लैजानुपर्छ। संविधानले आत्मसात गरेको सङ्घीयताको 300को अवधारणा मौलिक हक कार्यान्वयनका लागि पनि एउटा राम्रो रणनीति बन्न सक्दछ भनेर तपाईँले कन्क्लुड गरिदिनु भयो भने जाति हुन्छ होला जस्तो लाग्दछ मलाई। मैले संक्षेपमा यति कुरा गरेँ। मोटामोटी कमलजी र युवराजजीले मैले भन्न खोजेको कुरा फिका हुने गरी एकदमै राम्रो उत्तर भनिसक्नु भएको छ। म तपाईँहरूसँग सहमत हुँदै यो प्रश्नको उत्तर यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई धन्यवाद छ। अब हामी तेस्रो प्रश्नमा जाउँ। हामीसँग समय पनि सीमित छ। एउटा यो अलिक कमन क्वेसन छ यो। यो कानुनको शासनको सिद्धान्तको कसीमा नेपालको शासन व्यवस्थाको समीक्षा गर्दै सुधारका क्षेत्रहरू अवलम्बन गर्नुहोस् भनेर कमलजीले अहिले भर्खरै उत्तर प्रस्तुत गर्नुभयो। अरू सहभागी कोही हुनुहुन्छ नयाँ सहभागी यो प्रश्न नम्बर 3 मा आफ्नो उत्तर प्रस्तुत गर्नका लागि? कोही इच्छुक हुनुहुन्छ?
तर यो मैले यसो लेख्ने प्रयास गरिरहेको थिएँ।
कमल सर, एकैछिन हाम्रो नित्यराज दाहाल सरलाई अनुमति दिँदा जाति हुन्छ कि?
हुन्छ सर, हुन्छ।
है त, ल नित्य सरलाई स्वागत छ।
हजुर सर नमस्ते, म यसको उत्तर भन्छु है त हजुर। विषय प्रवेश भनेर लेखाएको छु मैले। न्यायसङ्गत कानुनको विवेकसम्मत प्रयोग नै कानुनी शासनको मूल आशय हो। यसले कुनै पनि प्रकारको स्वेच्छाचारी शासनको उपेक्षा गर्दछ। सबै नागरिक कानुनको दृष्टिमा समान हुन्छन्। त्यसैले भन्ने गरिन्छ, "Be you never so high, the law is above you." यसले सरकारका काम कारबाहीलाई कानुनद्वारा सीमित गरी नागरिकहरूको संरक्षण गर्दछ भनेर मैले विषय प्रवेशमा लेखेँ सर हजुर। त्यसपछि नेपालमा कानुनी शासन भनेर मैले अर्को फेरि मैले लाइन लाएर लेखेको छु। नेपालको संवैधानिक विकास पूर्वको अवस्थालाई कानुनको शासनको दृष्टिले कठोर काल भन्न सकिन्छ, जहाँ कानुनको असमान व्यवहारलाई वैधता प्रदान गरिएको थियो। स्वतन्त्र न्याय निकायको अभाव रहेको थियो। स्वच्छ सुनवाईको सिद्धान्तलाई प्रभावकारी रूपमा आत्मसात गरिएको थिएन। त्यसैले तत्कालीन नेपालमा कानुनी राज्यको अवधारणालाई आत्मसात गर्न सकिएको देखिँदैन। विक्रमसम्म 2047 साल अगाडिको संवैधानिक विकास क्रममा न्यायपालिकाबाट भएका एक दुई आदेश र फैसलाहरू बाहेक समग्र कानुनको शासनको स्थापना गर्ने दृष्टिमा खासै कार्य भएको देखिँदैन। निर्दलीय पञ्चायती सक्रिय राजतन्त्र, निर्दलीय पञ्चायती र सक्रिय राजतन्त्र शासन व्यवस्थामा नेपालीका लागि कानुनको शासन अनौठो अपरिचित थियो भन्दा अतियुक्त हुँदैन होला सायद।
नेपाल अधिराज्यको संविधान 2047ले बहुदलीय प्रजातन्त्र, संसदीय शासन प्रणाली, बालिक मताधिकार, स्वतन्त्र न्यायपालिका र कानुनको शासनलाई प्रस्तावनामा नै उल्लेख गरी संवैधानिक सर्वोच्चता सहितको राजतन्त्रात्मक बहुदलीय शासन व्यवस्था र संसदीय स्वरूपको शासन प्रणाली अङ्गीकार गरेको थियो। यसलाई कानुनको शासनको निकट सम्बन्ध रहेको मान्न सकिन्छ। तर त्यस संविधानको कालखण्डमा 2059 सालमा राजाले आफ्नो हातमा शासन लिएकोले यो समयलाई त्यति राम्रो मान्न सकिँदैन भनेर मैले लेखेको छु। अनि दोस्रो जनआन्दोलनको परिणामस्वरूप नेपालको अन्तरिम संविधान 2063 जारी भयो र समावेशी शासन, सङ्घीय स्वरूप, राज्यको पुनर्संरचना र सो संविधानका मूल मुद्दा बने। यो संविधानले परिकल्पना गरेको संविधान सभाको दोस्रो प्रयासबाट नेपालको वर्तमान संविधान बन्न सक्यो। यो समयलाई कानुन शासनको दृष्टिकोणले सङ्क्रमणकालीन समय भन्न सकिन्छ। नेपालको वर्तमान संविधान जनताको सहभागिताले बनेको संविधान हो। यसले मुलुकको शासन व्यवस्थामा धेरै विषयहरूको प्रवेश गराएको छ। लोकतान्त्रिक चरणलाई आत्मसात गरेको छ। प्रस्तावनामा कानुनको शासन प्रतिबद्धता प्रकट गरेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। तिनै तहको राज्य संरचना जनप्रतिनिधिहरूबाट सञ्चालन गर्ने व्यवस्था गरेको छ। शक्तिको पृथकीकरण, सन्तुलन, शक्तिको पृथकीकरण, नियन्त्रण र सन्तुलनको अवधारणा अङ्गीकार गरेको छ। शासन व्यवस्था स्वेच्छाचारी हुन नदिन विभिन्न उपायहरू अवलम्बन गरेको छ। अबको समयलाई कानुनको शासनको दृष्टिले उदयमान समय भन्न सकिन्छ। नेपालको शासन व्यवस्थामा कहिलेकाहीँ कठिन परिस्थिति देखा परेका छन्। कानुनी शासनलाई पारदर्शी, अनुमानयोग्य र सहभागितामूलक बनाउन निम्न अनुसार निम्न कुरा गर्न सकिन्छ भनेर मैले बुँदागत लेखाएको छु। संविधानको कार्यान्वयनमा ध्यान दिने, उच्च राजनीतिक नेतृत्व संविधान कार्यान्वयनप्रति प्रतिबद्ध रहने। भन्न खोजेको मैले चाहिँ उच्च राजनीतिक नेतृत्वबाट नै संविधान यो जस्तै पछिल्लो समय चाहिँ प्रतिनिधि सभा चाहिँ दुई दुईचोटि विघटन भयो, त्यसमा चाहिँ मैले सङ्केत गर्न खोजेको। अनि सङ्क्रमणकालको अन्त्य गर्ने, बेपत्ता तथा छानबिन आयोग अथवा टिआरसी ऐन तत्काल कार्यान्वयन गरी मुलुकलाई दीर्घकालीन शान्तिमा रूपान्तरण गर्ने, मौलिक हकको कार्यान्वयनमा जोड दिने, शासन व्यवस्थालाई उत्तरदायी, पारदर्शी र जवाफदेही बनाउने, सबैलाई न्यायमा सहज पहुँच स्थापित गर्ने, कानुनको आधुनिकीकरण गर्ने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, कानुन निर्माण प्रक्रियामा जनताको अपनत्व र सहभागिता गराउने, सेवा वितरणलाई सहज, सरल र जनताको नजिक पुर्याउने, स्रोत साधनको न्यायोचित वितरण गर्ने, अदालतका आदेशहरूको कार्यान्वयन गर्ने आदि। र निष्कर्षमा लेखाएको छु, उल्लेखित कुराहरू सुधार गर्न सके संवैधानिक मर्मअनुसार शासन व्यवस्था कायम हुन सकेमा मात्र कानुनको शासन स्थापना हुन सक्ने अवस्था रहन्छ भनेर लेखाएको छु सर। हजुर।
नित्य सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ, एकदम क्लियर राख्नुभयो। खालि तपाईँले त सुरुदेखिकै नेपालको सिङ्गो गभर्नेन्सको समीक्षा गर्नुभयो, छोटो समयमा समीक्षा गर्नुभएको छ, क्याटेगोरिकल्ली लेख्नु भएको छ। यसले अहिलेको समयको अलि बढ्ता चित्रण हुन सक्यो भने जाति हुन्छ मात्रै भने मैले। तपाईँको अर्गनाइज उत्तरका लागि धेरै धेरै धन्यवाद छ। अघि एकजनाले हात उठाउनु भएको थियो, फेरि तपाईँको नाम हरायो। नितेश सरलाई धन्यवाद ज्ञापन गरेर अब म दोस्रो उत्तर प्रस्तुता अरू हुनुहुन्छ या कमलजीलाई अवसर दिउँ? ल, अर्को ह्यान्ड रेज अप्सन प्रयोग भएन। कमल सर, तपाईँलाई स्वागत छ फेरि। हजुर।
ल सर, मैले सुरु गरेँ त।
पुष्पजी, अब अर्को प्रश्नका लागि तयार हुनुहोला। हजुर कमल सर।
कानुनको शासनको मैले भन्दैछु सर। कानुनको शासनको सिद्धान्तको कक्षीमा नेपालको शासन व्यवस्थाको समीक्षा गर्दै सुधारका क्षेत्रहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसन थियो। यसलाई चाहिँ मैले यसरी लेख्ने प्रयास गरेको छु। कानुनको शासन निरङ्कुशता विरोधी दर्शन र मान्यता हो। राज्य व्यवस्था व्यक्ति, शासक होइन, कानुनको सर्वोपरितामा सञ्चालित हुनुपर्छ भन्ने मान्यता नै कानुनको शासन हो। कानुनको शासनको लागि संवैधानिक सर्वोच्चता, कानुनको सर्वोच्चता, नागरिक हितको सर्वोपरि, असल र उत्तरदायी सरकार, लोकतान्त्रिक मूल्य र मान्यता जस्ता जनता प्रधान शासक गौण जस्ता मूल्यहरू आवश्यक पर्दछ। नेपालको शासन सञ्चालन गर्ने मूल मार्गदर्शन दस्तावेज नेपालको वर्तमान संविधान हो। यस संविधान को परिधिमा रहेर नेपालको शासन व्यवस्थालाई कानुनको शासनको सिद्धान्तको कसीमा दिएअनुसार चर्चा गर्न सकिन्छ। संवैधानिक सर्वोच्चता र नागरिक सर्वोच्चतालाई आत्मसात गरिएको छ। नागरिक हित सर्वोपरि हुने गरी शासन व्यवस्थाको परिकल्पना गरिएको छ। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। स्वेच्छाचारी शक्ति नियन्त्रणका लागि शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको अभ्यासलाई आत्मसात गरिएको छ। स्वतन्त्र निष्पक्ष न्यायपालिकाको परिकल्पना गरी स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको छ। आवधिक मान्यतालाई आत्मसात गरिएको छ। नागरिकका मौलिक र मानव अधिकारका विषयहरूलाई प्रष्ट व्यवस्था गरिएको छ। निरङ्कुशता विरोधी विधिको अपेक्षा अनुसार संरचना र प्रणालीहरूको अवलम्बन गरिएको छ। यति हुँदाहुँदै पनि सरकारमा भएका व्यक्तिहरूको स्वेच्छाचारिता झल्किने गरेको छ। भ्रष्टाचार र अनियमितता देखिँदै आएको छ। दण्ड तथा पुरस्कार प्रणाली प्रभावकारी नहुने गरेको छ। कानुन उल्लङ्घनकर्ता आफै आफै व्यापक रहेको छ। 45% भन्दा बढी मुद्दा फर्छ्यौट हुन बाँकी रहने गरेको छ। राजनैतिक प्रभाव र दबाव अपराध अनुसन्धान अभियोजन प्रभावित हुने गरेको छ। अदालतका फैसलाहरू प्रभावकारी कार्यान्वयन नहुने गरेको छ आदि। कानुनको शासन सिद्धान्त अनुसार नेपालको शासन सञ्चालनका लागि दिएका क्षेत्रमा सुधार आवश्यक छ। सरकारमा जाने व्यक्तिहरूको राजनैतिक संस्कार र लोकतान्त्रिक मूल्य र मान्यता आत्मसात गर्ने गरी राजनैतिक संस्कार स्थानीय तहदेखि नै निर्माण गर्ने, दण्ड र पुरस्कार प्रणालीलाई व्यापक प्रयोग गर्ने, नागरिकमा सचेतना वृद्धि गर्ने, चुनावबाट खराब नेतृत्व आउन नदिन नागरिक नै सचेत गराउने, नागरिक समाजको भूमिकालाई बृहत बनाउने, संविधानका आधार क्षेत्र पहिचान, संविधान संशोधनका आधार क्षेत्र पहिचान गरी संशोधनको प्रक्रिया अगाडि बढाउने, शासकीय अभ्यासमा हुने अनियमितता माथि दण्डित गर्ने प्रभावकारी व्यवस्था गर्ने, बहुमतको शासनलाई आत्मसात गर्दै अल्पमतको सम्मान गर्ने परिपाटीको विकास गर्ने, विभिन्न क्षेत्रगत कानुन व्यवस्था गर्ने, संविधान संशोधन मार्फत न्यायिक क्षेत्रमा परेका राजनैतिक प्रभाव न्यूनीकरण गर्ने, संवैधानिक निकायलाई प्रभावकारी गराउने, संसदीय शासनको मर्म अनुसार शासन सञ्चालन गर्न आवश्यक संरचना निर्माण गर्ने, कानुन उल्लङ्घन गर्नेलाई सजायको प्रभावकारी व्यवस्था गर्ने, अदालतले विभिन्न समयमा कानुनको प्रभावकारी कार्यान्वयनका लागि गर्दै आएका फैसलाको प्रभावकारी कार्यान्वयन गर्नका लागि निर्माण भएका संयन्त्रलाई प्रभावकारी बनाउने आदि। सर, मैले निष्कर्ष लेखिनँ। हेलो।
सर नमस्कार, म्युट हुनुभएछ सर, तपाईँको आवाज सुन्ने सर।
सरी, हजुर, यो कानुनको शासनको सन्दर्भमा मैले फेरि केही भन्नुपर्छ?
हो सर, भन्नुपर्छ सर, सुनिएन, केही सुनिएन सर।
ल ल ठिक छ। कानुनको शासनको सन्दर्भलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने यो महत्त्वपूर्ण प्रश्न पनि हो, तपाईँहरूसँग दोस्रो पत्रमा यो जोडिएर आउँछ। कानुनको शासनको सिद्धान्तको सन्दर्भमा हामीले दुईटा चिज विचार गर्नुपर्छ। दुईटा चिज भनेको कानुनको शासनले अपेक्षा राख्ने भनेको नागरिक स्वतन्त्रताको जगेर्ना र कुनै पनि रूपमा शासनमा स्वेच्छाचारिताको अभाव। यी दुईटा चिजको अपेक्षा गर्छ यसले। शासनमा स्वेच्छाचारितालाई सहन गर्दैन र नागरिक स्वतन्त्रता विस्तारित हुनुपर्छ भन्ने धारणा राख्छ। कानुनको शासन उदार लोकतन्त्रको एउटा महत्त्वपूर्ण उपागम हो भनेर अगाडि जानुपर्दछ। पहिलो इन्ट्रोडक्सनमा लेख्ने र यो कानुनको शासन संविधानवादको आधार हो, लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड हो र यो शासनमा अनुशासन कायम राख्नुपर्छ भन्ने दार्शनिक दृष्टिकोण हो। यो दृष्टिकोणलाई हाम्रो संविधानले संवैधानिक प्रतिबद्धताको रूपमा आत्मसात गरेको छ भनेर यसको परिचयात्मक कुरामा मात्रै मैले यति निवेदन गरेँ। यसले धेरै पृष्ठभूमि या भूमिका बाँध्न सकिने अवस्था चाहिँ यहाँ रहँदैन। दोस्रो, कानुनको शासनको दृष्टिले हाम्रो अवस्था कस्तो छ भन्दा अघि नित्यजीले पनि भन्नुभयो, कमलजीले पनि भन्नुभयो, कानुनको शासनको दृष्टिले समग्रतामा हामी शासन प्रणाली क्रमशः रूपान्तरण हुँदै आएको अवस्थामा छौँ। हिजोभन्दा विगतभन्दा अहिले संवैधानिक र कानुनी प्रतिबद्धता उदार लोकतान्त्रिक संस्कार अनुसार हामी अगाडि बढेको अवस्था छ र प्रशस्त सकारात्मक पक्षहरू छन्। कानुनको शासनको दृष्टिले प्रशस्त सकारात्मक पक्षहरू छन्। समीक्षा गर्दा पहिलो, सहभागितामूलक विधिबाट बनेको संविधान छ। आवधिक रूपमा निर्वाचित हुने सरकारद्वारा मुलुकको शासन पद्धति सञ्चालन हुने व्यवस्था छ। तीन तहको सरकार छ। 761वटा सरकारले नागरिकहरूको हक अधिकार प्रचलनका लागि काम गर्ने संवैधानिक प्रबन्ध छ। संविधानको सर्वोच्चता संविधानले उद्घोष गरेको छ। सबै व्यक्तिहरू जुनसुकै ओहदामा रहे पनि संविधान र कानुनको अधीनमा हुने कानुनको सर्वोच्चताको अवधारणालाई हामीले अङ्गीकार गरेका छौँ। मौलिक हक विस्तारित छन्। अहिले 31वटा मौलिक हकहरू संविधानले प्रत्याभूत गरेको छ। ती हक अधिकार प्रचलन गराउने स्वतन्त्र न्यायपालिकाको प्रबन्ध गरिएको छ। संविधानले राज्य शक्तिको विभाजन गरिदिएको छ। शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनबाट राज्य सत्तामा अनुशासन कायम राख्ने संवैधानिक प्रतिज्ञा छ। अधिकार विकेन्द्रीकरणको विगतको असफलताबाट पाठ सिक्दै संविधानले तीन तहको सरकारका बीचमा अधिकारको संवैधानिक रूपमै बाँडफाँड गरिदिएको छ र संविधानले समावेशिता र सुशासनप्रति उच्चतम प्रतिबद्धता प्रकट गरेको छ। त्यो दृष्टिले हाम्रो वर्तमान अवस्थामा संविधान कानुन।
अच्छा हजुर, साउन्ड आइरहेको छैन सर।
हजुर
हेलो सर, साउन्ड आइरहेको छैन हजुरको।
हजुर हजुर, तपाईँ सुनिरहनु भएको छैन? सुनिएको छैन? हजुर, एकचोटि भेरिफाई गरौँ त साउन्ड। दिपेन्द्र सर, मेरो आवाज सुनिरहनु भएको छैन? ल ल, सुनिएको छ। ल, म अगाडि बढेँ र हाम्रो सन्दर्भमा केही सकारात्मक कुरा राखेर हामी अगाडि बढ्न सक्छौँ। त्यसै गरी अब हाम्रो शासन प्रणालीमा सकारात्मक पक्ष मात्र छैन, प्रशस्त चुनौतीहरू छन्। यसलाई तपाईँहरूले तथ्याङ्कगत रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। सुशासनको सूचकाङ्क कमजोर देखिएको छ। हालै प्रकाशित करप्सन पर्सेप्सन इन्डेक्समा हामी 108औं स्थानमा रहेका छौँ। बहुआयामी गरिबीको सूचकमा यो 2018 को तथ्याङ्क हो, 28.6 अङ्कसहित हामी कमजोर अवस्था यसले चित्रण गर्छ। गरिबीको रेखा मुनिको अवस्था 18.7 छ। यद्यपि 16औं योजनाले अलिक फरक ढङ्गको तथ्याङ्क प्रस्तुत गरेको छ, तपाईँहरू त्योसँग परिचित हुनुहुन्छ। कानुनको शासनको सूचकाङ्कमा हामी 0.53 अङ्कमा छौँ अहिले र विश्वको औसत 0.56% छ। हामी विश्वको औसतभन्दा तल छौँ। विभेद र असमानताका प्रशस्त घटनाहरू सार्वजनिक भइरहेका छन्। स्रोत साधन र अवसरको न्यायोचित वितरण हुन नसकेको प्रश्न छ। मौलिक हकहरू प्रभावकारी कार्यान्वयन हुन सकिरहेका छैनन्। मुलुकमा अपराधको राजनीतिकरण या पूर्वाग्रहपूर्ण काम कारबाहीको प्रश्न उठ्ने गरेको छ। राजनीतिक अस्थिरताले संवैधानिक व्यवस्थाको कार्यान्वयनमा जटिलता पैदा गरेको अवस्था छ। योजना राम्रा बनिरहेछन्, संवैधानिक प्रतिज्ञा उत्कृष्ट छ, तर नागरिकको जीवनस्तर उठाउने गरी हामीले कार्य सम्पादन गरेर कानुनको शासनको अनुभूति दिलाउनका लागि थप प्रयत्न गर्नुपर्ने आवश्यकता छ भनेर मलाई मेरो निवेदन गराई। यो चाहिँ ढाँचा मात्रै मैले भनेको, तपाईँहरू विभिन्न तथ्य तथ्याङ्कहरू केलाइरहनु भएको छ। त्यसैले अलिकति अघि कमलजीले तथ्याङ्क मुद्दा मामिलाको तथ्याङ्क भन्नुभयो, उहाँ न्याय क्षेत्रतिर जोडिएकाले त्यो सान्दर्भिक तथ्याङ्क भन्नुभयो, तपाईँलाई धन्यवाद छ। केही गभर्नेन्सका तथ्याङ्कहरू तपाईँले राखिदिनु भयो भने रुल अफ लको इन्डिकेटर चाहिँ यस्तो छ भनेर समीक्षा गर्न अलि अब्जेक्टिभ समीक्षा हुन सक्छ भन्ने लाग्दछ। त्यसै गरी अब के गर्न सकिन्छ कानुनको शासन प्रभावकारी बनाउन भन्यो भने सबभन्दा पहिलो कानुनको शासन प्रभावकारी बनाउन संवैधानिक सर्वोच्चता, कानुनको सर्वोच्चताको परिपालना नै हो। कानुन उल्लङ्घन गर्ने व्यक्तिहरू उसको हैसियत नहेरिकन दण्डित हुनुपर्ने कुरा चाहिँ कानुनको शासनले सबैभन्दा धेरै खोजी गर्ने चिज हो। कानुनको शासनले नागरिकहरूभन्दा ज्यादा शासनमा बस्ने मानिसहरूको उत्तरदायित्वको अपेक्षा गर्दछ र संविधान र कानुनको दुरुपयोग गर्ने व्यक्तिहरू कानुनको दायरामा आउनु पर्दछ भन्ने नै कानुनको शासनको मूल आदर्श हो। संविधानले प्रत्याभूत गरेका मानव अधिकार, मौलिक अधिकारको उपभोगको दायरा विस्तार गर्नका लागि कानुनको शासनका लागि त्यो दायरा विस्तार हुनु अपरिहार्य हुन्छ। हामीले प्रतिज्ञा गरेका संवैधानिक प्रतिज्ञाहरू कुन तहसम्म कार्यान्वयन भएका छन् भनेर सर्वेक्षण गरेर त्यसको नतिजा नागरिकलाई सुसूचित गर्नुपर्दछ। खास गरेर कानुनको शासन प्रवर्धनका लागि कानुन कार्यान्वयन इकाइहरू प्रभावकारी हुनुपर्छ र राजकीय व्यवहारका लागि निगरानीमूलक संरचनाहरू थप प्रभावकारी हुनुपर्ने आवश्यकता देखिएको छ। खास गरेर संवैधानिक निकायको प्रभावकारिता, न्याय सम्पादन गर्ने निकायको प्रभावकारिता, शक्ति पृथकीकरणका साथसाथै नियन्त्रण र सन्तुलन कायम गर्ने निकायहरूको प्रभावकारिता आवश्यक देखिएको छ। कानुनको शासन कायम गर्नका लागि नागरिकहरू अधिकार सम्पन्न हुन जरुरी छ। नागरिकको जीवनस्तर सुधार नभइकन शासकीय व्यवहारमा प्रश्न गर्ने क्षमता बढ्न सक्दैन। त्यसैले आधारभूत अधिकारहरू शिक्षा, स्वास्थ्य, रोजगारीमा लक्षित वर्गको पहुँच बढाउने कार्यक्रम तर्जुमा गर्न आवश्यक छ। स्रोत साधनको न्यायोचित वितरण गरेर कमजोर, पछाडि परेको र बहिष्करण परेको वर्गलाई शासन व्यवस्थाको मूलधारमा ल्याएर संविधान र कानुनले प्रत्याभूत गरेको हक अधिकारहरू उपभोग गर्ने वातावरण बनाउन सक्नुपर्छ। कुनै पनि प्रकारका कुरीति, अन्धविश्वास र शासन व्यवहार व्यवस्थामा देखिने असमानता र भेदभावजन्य अभ्यासलाई निरुत्साहित गर्दै लैजानुपर्ने हुन्छ। संवैधानिक प्रतिबद्धताको प्रभावकारी कार्यान्वयनबाट मात्रै मुलुकमा कानुनको शासनको अवस्था बहाल हुन सक्छ। न्यायपालिकाबाट भएका फैसलाहरूको कार्यान्वयन, संवैधानिक निकायहरूले दिएका सुझावहरूको कार्यान्वयन, नीति योजना र कार्यक्रम मार्फत व्यक्त भएका सरकारी प्रतिबद्धताको कार्यान्वयनबाट का साथै अन्तर्राष्ट्रिय मञ्चमा र नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले प्रत्याभूत गरेका व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनबाट मात्रै मुलुकमा कानुनको शासन प्रभावकारी हुन सक्दछ भनेर कन्क्लुड गर्न सक्नुहुन्छ। मैले यति चिज निवेदन गरेँ। तपाईँहरूलाई बिचमा कहीँ सुन्न समस्या भयो भने त्यो असुविधाका लागि म क्षमा याचना गर्दछु। मेरो चाहिँ माइक्रोफोन यहाँ अन नै छ र म सकेसम्म सबैले सुनिने गरी नै प्रस्तुत होस् भन्ने ढङ्गले अगाडि आइरहेछु। अहिलेका लागि मैले यो तेस्रो प्रश्नलाई अलिकति समय लिएँ, बिचमा अलिकति अवरोध पनि भएछ तपाईँहरूलाई। अब म चौथो प्रश्नमा जान चाहन्छु। चौथो प्रश्नका लागि सहभागीहरूको उत्तर सुन्न इच्छुक छु। विशाल सर, तपाईँ चौथो प्रश्नका लागि नै हुनुहुन्छ?
हजुर सर, हजुर नमस्कार सर।
नमस्ते, तपाईँलाई स्वागत छ।
धन्यवाद सर। सुरुचोटि हो कि अलि मजाले सरले यसो कहाँ कहाँ नोट गर्नुपर्ने हो सर, कतातिर सुधार गर्नुपर्ने हो, ठ्याक्कै औँलाइदिनुहुन्छ भन्ने आश गरेँ।
हस्।
पहिलो प्रयास हो सर यो मेरो।
प्लिज।
विषय प्रवेशमा कुनै पनि कुराको सुरुवात शून्यबाट हुँदैन। कानुनको उद्गम हुने विषय वा क्षेत्रलाई कानुनको स्रोत भनिन्छ। कानुनको स्रोतलाई मूलतः प्राथमिक र द्वितीय क्षेत्र गरी दुई भागमा वर्गीकरण हुन्छ। प्राथमिक क्षेत्र संविधान विधायिका, नजिर र विज्ञको लेख रचना, अन्तर्राष्ट्रिय न्यायालयले निष्पादन गरेको सिद्धान्त इत्यादि पर्दछन्। विधायनलाई कानुनको प्रमुख स्रोत मान्नुको कारण सार्वभौम जनताबाट निर्मित विधायिकाको व्यवस्था भएकोले, विधायिकाले संविधानको अधीनमा रही ऐन बनाउन पाउने अधिकार रहेकोले, ऐन नबाजिने गरी नियम निर्देशिका मापदण्ड कार्यविधि बन्ने भएकोले। अब दोस्रो खण्डको लागि प्राथमिक विधायन र अधीनस्थ विधायन बिचको फरक। प्राथमिक विधायन विधायिकाको बहुमतले पारित गरेको कानुनलाई प्राथमिक विधायन भनिन्छ। अधीनस्थ विधायन विधायिकाले कार्यपालिकालाई प्रत्यायोजन गरी बनेको कानुनलाई अधीनस्थ विधायन भनिन्छ। प्राथमिक विधायन ऐनलाई प्राथमिक विधायन भनिन्छ। अधीनस्थ विधायन नियम निर्देशिका मापदण्ड कार्यविधिलाई अधीनस्थ विधायन भनिन्छ। प्राथमिक विधायन संविधान सम्मत हुनुपर्छ। अधीनस्थ विधायन प्राथमिक विधायन सम्मत हुनुपर्दछ। प्राथमिक विधायन लामो प्रक्रिया हुन्छ, अधीनस्थ विधायन सरल प्रक्रिया हुन्छ। निष्कर्ष, कानुन राज्य र एवं नागरिकको हित रक्षाको दस्तावेज हो। यसको निर्माणमा संविधानवादको आधारभूत सिद्धान्त अङ्गीकार गर्नु उपयुक्त रहन्छ। हस् सर, धन्यवाद।
एकदमै धन्यवाद विशाल सर। यो 5 नम्बरको प्रश्नमा धेरै भूमिका बाँध्न सकिँदैन, तपाईँले बाँध्नु पनि भएन। स्रोतको परिचय एकदमै राइटली लेख्नु भएको छ। प्रमुख कारण मान्नुपर्ने कारणहरूलाई पनि यो प्रश्नको वेटेजको हिसाबले तपाईँले पुग्ने गरी भन्नुभएको छ। यो 65%को स्कोर गर्न सक्ने खालको उत्तर हुनसक्छ भने मैले टेन्टेटिभ अहिले सुनेर। ज्योत्सनाजी, तपाईँलाई स्वागत छ।
हेलो सर, नमस्ते।
हजुर हजुर।
सर, मैले इङ्ग्लिसमा लेखेको छु, भन्न मिल्छ?
प्लिज।
ए हजुर sir, actually legislation refers to the written laws created by the governing authority, often a parliament or legislature, to regulate society. It serves as the foundation for legal system worldwide and is binding on all individuals and institutions within a jurisdiction. The major reasons for legislation being a major source of law are: it provides a uniform and codified set of rules applicable to all citizens, ensuring equality before the law. For example, UDHR has influenced many national laws globally, emphasizing universal principles. It also provides sovereignty of parliament. Like in democratic countries like India, UK, and Nepal, laws passed by the elected legislature reflect the people's will. It also provides the clarity and accessibility, like written and codified laws eliminate ambiguity, making legal provisions clear and easily accessible to citizens. It is also adaptable by various societies and can be updated to the repeal through the legislative process for adapting to the societal changes. For example, the Constitution of Nepal 2072 has replaced earlier versions of Constitution to reflect the country's federal structure and democratic values. So major differences between the primary and subordinate legislation are: primary legislation is the laws created by the supreme law making bodies, and subordinate legislation are the laws created by the subordinate authorities under powers delegated by parliament, sorry, by primary legislation. The authority of primary legislation is supreme authority vested in the legislature, and a subordinate legislation is derived authority from the primary legislation. It is a broad principle and fundamental rules, whereas subordinate legislation is the detailed regulation and procedural rules. For example of primary legislation are Civil Code of Nepal, and example of subordinate legislation are local governance rules.
And conclusion, legislation is the main source of law globally as it reflects democratic principles, ensures clarity, and adapts to societal needs. In Nepal, the Constitution of Nepal 2072 serves as the foundation for legislative powers, distinguishing between primary laws for broad governance and subordinate laws for detailed implementation. This system upholds the rule of law and promotes justice, equality, and development.
धन्यवाद छ तपाईँलाई यो ज्योत्सनाजीलाई। अब यो त 5 नम्बरको होइन, 10 नम्बरको उत्तर भयो। समयको हिसाबले यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ। अङ्कभारका आधारमा समय व्यवस्थित गर्नुपर्ने हुन्छ। खालि तपाईँले इन्ट्रोडक्टरी कुरा गर्दाखेरि चाहिँ कानुनका स्रोतहरूको बारेमा अलिकति उल्लेख गरिदिनु भयो भने जाति हुन्छ। प्रमुख स्रोत मान्नुपर्ने कारण र फरकलाई त तपाईँले औँल्याउनु भएको छ। अझ त्यसलाई सूत्रात्मक रूपमा 5 नम्बरको प्रश्न भएकाले सूत्रात्मक रूपमा प्रस्तुत गर्नु उपयुक्त हुन्छ। ठिकै हो, अघि विशालजीले पनि प्रस्तुत गर्नुभएको थियो। यो एकदम स्ट्रक्चर उत्तर थियो विशालजीको।
श्याम सर।
हजुर।
यो 5 मार्क्सको लागि थोरै म कोसिस गरौँ कि भनेर।
हजुर, प्लिज।
व्यवस्थापिकाले औपचारिक विधायकी प्रक्रिया पुरा गरी निर्माण गरेको कानुनको औपचारिक दस्तावेजलाई विधायन भनिन्छ। विधायन अन्तर्गत संविधान, ऐन, नियम, विनियम, निर्देशिका जस्ता कानुनका औपचारिक लिखित दस्तावेजहरू पर्छन्। मुलुकभित्र के कस्ता कानुन अस्तित्वमा रहेका छन् र कस्ता कानुनको आवश्यकता रहेका छन् भन्ने कुरा विधायन सम्बन्धी अध्ययनबाट पत्ता लाग्दछ। विधायन भनेको जनमतको स्वच्छ प्रतिबिम्ब पनि हो र समाजको माग अनुसार छलफल तथा विचार विमर्शको परिणामस्वरूप विधान निर्माण हुन्छ। तसर्थ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन निर्माण गर्ने काम विधायिकाको भएको र जनप्रतिनिधिमूलक शासन व्यवस्थाको सिद्धान्त अनुसार रुल अफ ल कायम गर्न पनि विधायिकाले नै कानुन निर्माण गर्नुपर्ने आवश्यकता रहेको हुन्छ। तसर्थ विधायनलाई कानुनको प्रमुख स्रोत मानिन्छ भनेर फर्स्ट पार्ट लेख्यो। सेकेन्ड पार्टमा सर्वोच्च विधायन, विधायन अन्तर्गत संविधान तथा विधायिका निर्मित ऐनलाई सर्वोच्च विधायन भनिन्छ। संविधान तथा ऐनको प्रत्यायोजित अधिकार तथा अन्तर्गत रहेको कानुन व्यवस्थालाई अधीनस्थ विधायन भनिन्छ भने विधायन कानुनको औपचारिक तथा प्राथमिक स्रोत हो भनेर लेखिदिएँ। त्यस पछाडि अर्को अधीनस्थ अथवा प्रायोजित विधायनमा चाहिँ सर्वोच्च विधानबाट प्रत्यायोजित अधिकारको अधीनमा रहित संसद बाहेकका अन्य शक्तिबाट निश्रित हुने विधान नै अधीनस्थ विधायन हो भनेर लेखिदिएको छ सर। जम्मा 5 मार्क्सको लागि भएर छोटो भयो कि?
ठिक छ। संसद बाहेक पनि भन्नु हुँदैन। कहिलेकाहीँ प्रत्यायोजित विधान संसदले पनि बनाउँछ। जस्तै प्रतिनिधि सभा नियमावली संसदले बनाएको त्यो डेलिगेटेड लेजिस्लेसन नै हो संविधानले दिएको अधिकार अन्तर्गत। त्यसैले बाहेक भन्नु उपयुक्त हुँदैन कि भन्ने मेरो सुझाव रह्यो।
सर, म अलिकति भनौँ?
हजुर।
म भनौँ सर? हजुर।
हजुर नितेश सर, लु त अब तिनजनाको सुनिसक्यो, एकदम छोटोमा।
ल, मैले चाहिँ डाइरेक्ट यो 2.5 2.5 गरेर छ जस्तो लागेर 5 मार्कको थोरै लेखाएको छु सर मैले चाहिँ।
हजुर, हस्।
विधायन कानुनको प्रमुख औपचारिक र आधिकारिक स्रोत हो। विधायनभित्र संविधान, ऐन, नियम, विनियम आदि राज्यबाट जारी भएका औपचारिक कानुनहरू पर्दछन्। संविधानद्वारा नै सार्वभौम सत्ताको प्रयोग भएको उद्घोष गरिने हुँदा कानुनको सर्वोत्कृष्ट स्रोत संविधान हो। संविधानले व्यवस्थापिकालाई ऐन नियम बनाउने अख्तियारी प्रदान गर्दछ। सो अख्तियारी बमोजिम निर्माण भएको ऐन नियम कानुनद्वारा नै निर्मित आधिकारिक स्रोत हुन्। त्यसैले व्यवस्थापिकाले प्रत्यायोजन गरेको व्यवस्थापकीय अधिकार अन्तर्गत बन्ने नियम विनियमहरू पनि कानुनका औपचारिक स्रोत हुन्। विधायनलाई कानुनको प्रमुख स्रोत मान्नुको कारण यसको बाध्यकारी शक्ति नै हो। विधायनले विधायिकामा समसामयिक सुधार गर्न सक्छ। विधायकको आवाज प्रतिबिम्बित भएको हुन्छ। लिपिबद्ध कानुन सबैले पढ्न र बुझ्न सक्दछन्। विधायनले समाजलाई परिवर्तन गर्न सक्छ। प्राथमिक विधायन र अधीनस्थ विधायन बीच फरक। प्राथमिक विधायनमा विधायकी निर्मित कानुन प्राथमिक विधायन हुन् भने अधीनस्थ विधायन भनेको प्रत्यायोजित अधिकार बनेका विधानहरू आदि अधीनस्थ विधायन हुन्। प्राथमिक विधायन विधायकी निर्मित ऐन अध्यादेश यस अन्तर्गत पर्दछन् भनेदेखि अधीनस्थ विधायन नियम विनियम निर्देशिका कार्यविधि यस अन्तर्गत पर्दछन्। प्राथमिक विधायन अन्तर्गत अधिकार, कसुर, दण्ड आदि सारभूत विषयहरू निर्धारण गर्दछ भन्दाखेरि अधीनस्थ विधायन अन्तर्गत यिनीहरू जहिले पनि संविधान र मातृ कानुनसँग मेल खाने हुनुपर्दछ भनेर लेखेको छु सर मैले।
ठिक छ त, धन्यवाद छ नित्य सर, तपाईँको एकदम स्ट्रक्चर 5 नम्बरका लागि जति चाहिने ठ्याक्कै जाँचको जस्तो भाषा लाग्यो सुन्दाखेरि। तपाईँहरू नित्यजी, युवराजी, ज्योत्सनाजी, विशालजी, तपाईँहरू सबैलाई धन्यवाद छ। यसमा मैले धेरै भनिरहनु परेन।
ठ्याक्कै 5 नम्बरको उत्तरको स्ट्रक्चर त मैले लेखेको छैन यहाँ, तर चाहिने सूचनाका लागि मैले केही टिपोटहरू तपाईँहरूसँग सेयर गरेको छु। मूलभूत रूपमा विधायनलाई प्रमुख कानुनको प्रमुख स्रोत किन मानिन्छ भनेर भन्नुभन्दा अगाडि कानुनका स्रोत चाहिँ अघि विशालजीले भने जस्तो विधायन, प्रथा, नजिर, सन्धि सम्झौता, दार्शनिकका दृष्टिकोणहरू कुनै पनि कानुन प्रणालीका स्रोत हुन्। त्यसमध्ये विधायनलाई प्रमुख स्रोत किन मानिन्छ भन्यो भने विधायन कानुनहरूको औपचारिक कानुनहरूको समूह हो। यो लिखित हुन्छ, बाध्यकारी हुन्छ, प्रकाशित हुन्छ, राज्यको तर्फबाट जारी गरिएको हुन्छ, यसको पालनाको जिम्मेवारी राज्यले लिएको हुन्छ, होइन? अब यो सबैलाई समान रूपमा लागू हुन्छ र नागरिकले अनुभूत गर्न सक्ने गरी मूर्त हुन्छ। न्यायिक प्रक्रियामा पनि विधायन नै प्रमुख आधारको रूपमा रहेको हुन्छ र विधायनसँग कानुनका अन्य स्रोतहरू बाजिएको हदसम्म सम्बन्धित पक्ष बनेको अन्तर्राष्ट्रिय सन्धिको व्यवस्था बाहेक विधानका व्यवस्था नै लागू हुन्छन् भनेर यो दोस्रो खण्डका लागि चाहिँ मैले अलिकति भनिदिनु पर्ने भयो। यो बुँदा मैले तपाईँहरूसँग सेयर गरेको छु। यो भिन्नताको कुरा त प्रेजेन्टेसनका आफ्नो तरिका हुन्। अब मैले यति कुरा यहाँ राखेर म पाँचौँ प्रश्नमा अगाडि बढेँ। तपाईँहरू चारैजनालाई धन्यवाद सहित अब पाँचौँ प्रश्न यो अलिकति अब यो झट्ट सुन्दा सजिलो तर लेख्ने बेलामा अलि अप्ठ्यारो हुने खालको प्रश्न हो यो 5 नम्बरको प्रश्न। तयार हुनुहुन्छ
मैले लेखेको छु सर, म भने है त यो प्रश्नको उत्तर।
सहभागीज्यूहरू? ल, प्रथा परम्पराले कानुन प्रणालीलाई मौलिक बनाउन सहयोग पुर्याउँछन् भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्।
मैले चाहिँ थोरै लेख्ने प्रयास गरेको छु सर।
हजुर,
कुनै पनि स्थानका मानिसले परम्परा कालदेखि निरन्तर अवलम्बन गर्दै आएका तथा प्रचलनमा रहेका ल्याएका मान्यता, चालचलन, रीतिरिवाज, धर्म, संस्कृतिलाई नै प्रथा परम्परा भनिन्छ। यो कानुनको स्रोत हो। कानुन प्रणालीको अभ्यास प्रारम्भ नै प्रथा र परम्पराबाट भएको इतिहास हामी सबैलाई जानकारी नै छ। परम्परागतदेखि स्थिरता, एकरूपता, निरन्तरता, सर्वस्वीकार्यता, नैतिकता, बाध्यात्मिकता जस्ता गुण भएका यावत कानुनको अभ्यासको रूपमा अवलम्बन गर्दै आएको पाइन्छ। 2074 सालको संहिता जारी हुनु पूर्व फलोपभोग र सुविधाभार सम्बन्धी व्यवस्था कुनै न कुनै माध्यमबाट प्रचलन प्राचीन कालदेखि नै प्रचलनमा रहेका थिए अथवा अभ्यासमा रहेका थिए, तर कतै पनि कानुनी व्यवस्था थिएनन् र पनि यी व्यवस्थालाई बाध्यकारी जस्तै हुने गरी अभ्यास रहेको पाइन्छ। यी माथिका तथ्यबाट के भन्न सकिन्छ भने प्रथा परम्पराले कानुनलाई मौलिक बनाउने, समुदाय सुहाउँदो बनाउने र परिवेश अनुकूल बनाउने, अभ्यास अनुकूल गराउने गर्दछन्। यो मुलुकी कानुनको स्रोत हो, मूल कानुनको स्रोत हो। यति नै छ।
ठिक छ, धन्यवाद छ। कसैले अरूले सेयर गर्न चाहनुहुन्छ? एकजना। कमलजीलाई धन्यवाद छ, एकदम क्लियर भन्नुभयो। हजुर सुनिताजी, तपाईँलाई स्वागत छ।
हजुर सर नमस्कार।
हजुर
मेरो पनि छोटो छ सर, त्यति राम्रो नभए तापनि म लेखेको कुरा हजुरलाई सुनाउँछु।
नमस्ते, ठिक छ, ल सुनाउनु त।
मैले प्रश्नतिर गइनँ सर। समाजमा लामो समयदेखि प्रचलनमा रहिआएका समाजले स्वीकार गरेका मूल्य मान्यता, संस्कार, रीतिरिवाज र व्यवहारहरू प्रथा हुन्। परम्परादेखि नै सामाजिक नियमको रूपमा समाजले अवलम्बन गर्दै आएका समाजमा स्थापित भइसकेका व्यवहार मूल्य मान्यताहरू प्रथा परम्परा हुन्। प्रथा परम्परा कानुनका महत्त्वपूर्ण स्रोतको रूपमा रहेका हुन्छन्। प्रथा परम्परा समाजको मौलिक सामाजिक नियम भएका र यिनीहरू कानुनका स्रोत समेत भएको कारण प्रथा परम्पराले कानुन प्रणालीलाई मौलिक बनाउन सहयोग गर्दछ। प्रथा परम्परा विपरीतका कानुनले समाजमा कानुनी मान्यता प्राप्त गर्न सक्दैनन्। जस्तै केही जातिमा हाडनातामा विवाह गर्न कानुनले छुट दिने गरी कानुन निर्माण गरिएको हुन्छ र विवाहपछि जन्मने सन्तानले कानुनी हक ग्रहण गर्दछ। अत कुनै पनि मुलुकमा प्रचलित प्रथा परम्पराले त्यस देशको कानुन प्रणालीलाई मौलिक बनाउन सहयोग गर्दछ। यति नै हो सर।
तपाईँहरूलाई धन्यवाद छ। यो पहिले एउटा भनाइ थियो, 5 कोषमा पानी फेरिन्छ, 10 कोषमा भाषा फेरिन्छ भनेर सुनाउनुहुन्थ्यो क्या हाम्रो अग्रजले। त्यसै गरी प्रत्येक समाजमा आफ्नै मौलिक अभ्यास हुन्छ र समाज पछि त्यस्तो मौलिक अभ्यासमा, सामाजिक अभ्यासमा भिन्नता हुन्छ।
प्रथा परम्पराहरू सर्वप्राचीन कालदेखि हामीले निरन्तर रूपमा अभ्यास गर्दै आएका सामाजिक अनुशासनका मौलिक गुणहरू हुन्। सर्वप्राचीन कालदेखि निरन्तर रूपमा अभ्यास गर्दै आएका सामाजिक अनुशासनका सर्वप्राचीन नियमहरू हुन् र यी कतिपय प्रथा परम्पराहरू कतिपय प्रथा परम्पराहरूले कानुनमा सकारात्मक योगदान पुर्याउँछन् र कतिपय सामाजिक कुरीति र विसङ्गतियुक्त प्रथा परम्पराहरू कानुनले बन्देज लगाएर अगाडि बढाउँछ। त्यसैले कानुन र प्रथाको परिपूरक सम्बन्ध छ। कहिले कानुनले प्रथा परिवर्तन गर्छ, कहिले प्रथाले कानुन परिवर्तन गर्छ। प्रथा समाज सापेक्ष हुन्छ। सामाजिक मूल्य मान्यता र सामाजिक अनुशासनको आधारको रूपमा रहेका प्रथाहरू कानुनमा रूपान्तरित पनि हुन्छन्। त्यसरी रूपान्तरित भएका प्रथाले कानुनलाई मौलिक बनाउँछन्। उदाहरणका लागि दाइजो, पेवा जस्ता स्त्री धनको व्यवस्था हाम्रो कानुन प्रणालीको मौलिक विशेषता हो। त्यसै गरी मुलुकी अपराध संहिताले हकवालाले प्रचलित परम्परा अनुसार संस्कार बमोजिम दाह संस्कार, काजक्रिया र सद्गत गर्नुपर्छ भनेर कानुनी जिम्मेवारी तोकिदिएको विषय हाम्रो प्रथा परम्पराले कानुनको रूप लिएको अवस्था हो। त्यसै गरी हाम्रै कानुनी व्यवस्थामा नातामा विवाह गर्न चाहिँ पाइँदैन, तर आफ्नो जातीय समुदाय वा कुलमा चलिआएको चलन अनुसार विवाह गर्नु हुने नातामा विवाह गर्न गराउन बाधा पर्ने छैन भनेर गरिएको व्यवस्थालाई हाम्रो प्रथा परम्परा र अभ्यासले कानुनी रूप ग्रहण गरेको कुरालाई हामी यसको उदाहरणको रूपमा लिन सक्छौँ। अघि कमलजीले भने जस्तै अब यो कानुनभन्दा बाहिरका मान्छेलाई असजिलो लाग्छ, फलोपभोग र यो सर्भिच्युड भनेको र सुविधा भारसँग जोडिएको विषयलाई हामी हिजोको अभ्यास हामीले गरिरहेका थियौँ र चलिरहेको बाटो बन्द गर्न पाइँदैन भन्ने अभ्यास थियो। हामी अहिले त्यो अभ्यासलाई कानुनी व्यवस्थामा रूपान्तरण गरेर लिएर आयौँ। हिजो सामाजिक अभ्यासमा भएको चिज आज कानुनी रूपमा रूपान्तरण भयो। यसरी रूपान्तरण हुने मध्ये धेरै प्रथा परम्पराहरूले चाहिँ कानुनलाई मौलिक स्वरूप दिन्छ, किनभने समाजले मौलिक अनुशासनको रूपमा प्रथा परम्पराहरू ग्रहण गरेको हुन्छ र त्यसैको प्रतिबिम्ब कानुनमा रूपान्तरण हुँदा त्यसले कानुनलाई मौलिक बनाउँदछ, अन्य मुलुकको कानुनभन्दा भिन्न बनाउँछ भनेको मात्रै हो। यो प्रश्नले खोजेको उत्तर यही हो। केही उदाहरणहरू यहाँ मैले प्रस्तुत गरेँ, यसका लागि मैले थप कुरा गरिनँ। सुनिताजी, कमलजी, तपाईँहरू दुईजनालाई धन्यवाद छ। अब प्रश्न नम्बर 6 मा यो समानुपातिक निर्वाचन प्रणालीको अहिले अलि बढ्ता प्रसङ्ग उठेको कारणले तपाईँहरूले तयारी गर्नुपर्ने एउटा प्रश्न हुन्छ होला यो भनेर मैले तपाईँहरूसँग सेयर गरिरहेको छु। यो प्रश्नको उत्तर सुनाउन को इच्छुक हुनुहुन्छ? सबैले अगाडि अगाडिका प्रश्न लेखेर आदि भएपछि छोडिदिनु भयो होला। हजुर कमलजी, एकैछिन पर्खिनुहोस्, तपाईँभन्दा बाहेक अरू कोही हुनुहुन्छ कि? सहभागीहरू कोही हुनुहुन्छ? एकैजनाले अवसर प्राप्त गरिरहनुभयो भन्ने अवगालबाट मुक्ति हुनका लागि पनि मैले तपाईँहरू सबैलाई अनुरोध गरेँ, कोही हुनुहुन्छ भने। 6 नम्बरको प्रश्नका लागि जवाफले सुनाउन कोही इच्छुक हुनुहुन्छ?
भयो जस्तो लागेन, मैले यसो तयारी गरेको छु।
ल कमलजी, तपाईँलाई स्वागत छ। ल,
समानुपातिक निर्वाचन प्रणालीको अभ्यासबाट के कस्ता उपलब्धि हासिल भएका छन्, उक्त निर्वाचन प्रणालीको अभ्यासमा देखिएका समस्याहरू पहिचान गरी सुधारका उपायहरू प्रस्तुत गर्नुहोस् भने। यो सुधारका उपायहरू चाहिँ हामीले मेरो चाहिँ इफेक्टिभ भएको छैन। अघिको संविधानको त्यो संशोधनको विषय सुनिसके पछाडि अगाडिको विषय चाहिँ केही लेख्ने प्रयास छ, म भन्छु सर। अनि नेपालले 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि नै समानुपातिक निर्वाचन प्रणालीको अभ्यासलाई आत्मसात गर्दै आएको छ। अभ्यासका क्रममा प्राप्त उपलब्धिलाई तपसिल बमोजिम उल्लेख गर्न सकिन्छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहमा महिला, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, दलित, मधेसी लगायतका समुदायको समानुपातिक रूपमा प्रतिनिधित्व सुनिश्चित भएको छ। प्रतिनिधि सभामा 275 मध्ये 110 जना समानुपातिक प्रतिनिधित्व प्रणालीबाट आउने गरी सिट सुनिश्चित गरिएको छ। स्थानीय तहमा प्रदेश तहमा 60% प्रत्यक्ष र 40 समानुपातिक निर्वाचन प्रणालीको माध्यमबाट प्रतिनिधित्व सुनिश्चित हुँदा सबै वर्ग क्षेत्र को राज्यका निकायहरूमा पहुँच वृद्धि भएको छ। स्थानीय तहमा 41%, प्रदेश तहमा 36.6% र सङ्घीय संसदमा 33.83% महिलाको प्रतिनिधित्व हाल भएको अवस्था छ। यसले महिलाको नेतृत्व र सशक्तिकरणमा टेवा पुगेको छ। समानुपातिक निर्वाचन प्रणालीको उपलब्धि मान्नुपर्ने अर्को अवस्था राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख जस्ता पदमा महिला पुग्ने अवस्था निर्माण भएको छ। राज्यका निकायमा पहुँच नभएकाको प्रतिनिधित्व, कमजोर भएका समुदायको प्रतिनिधित्वले राज्य सबै समुदायको अपनत्व वृद्धि गर्न सघाउ पुर्याएको छ। हिमाल, पहाड, तराई, मधेस, मुस्लिम, दलित, थारू सबै क्षेत्र र समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला प्रतिनिधित्व र दलितको प्रतिनिधित्वलाई सुनिश्चित हुँदा स्थानीय तहमा समावेशिता वृद्धि भएको छ। मन्त्री परिषद समानुपातिक समावेशी सिद्धान्तका आधारमा निर्माण गर्नुपर्ने व्यवस्थाले समावेशी राज्यको निर्माणमा टेवा पुगेको छ। यति हुँदाहुँदै पनि समानुपातिक निर्वाचन प्रणालीमा केही समस्या देखिएको पाउन सकिन्छ। यसलाई सुधार गर्न ध्याएका उपाय अवलम्बन गर्नु आवश्यक छ। समानुपातिक सूची निर्माण गर्दा राजनीतिक दलहरूले आफ्नो मान्छे मात्रै छनौट गर्ने परम्परा विकास हुँदै गएको छ। यसको रोकथाम गर्न प्री इलेक्सन गर्ने व्यवस्थालाई अनिवार्य गर्न सकिन्छ। सङ्घीय संसदमा समानुपातिक सांसदको सङ्ख्या बढी हुँदा सरकार अस्थिर भएको देखिन्छ। यसलाई न्यूनीकरण गर्न राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाउने र कानुन बनाउन कानुन निर्माण विशेष भूमिका राष्ट्रिय सभालाई दिई सरकार सञ्चालनमा रहने प्रतिनिधि सभा सानो आकारको बनाउन सकिन्छ। सरकारी विधेयकको रूपमा प्रस्तुत गर्नुपर्ने बाहेकका अन्य विधेयक राष्ट्रिय सभाबाट नै बनाउने गरी पूर्ण समानुपातिक बनाउने र प्रतिनिधि सभा सरकार सञ्चालन र अन्य कार्यका लागि सानो आकारको बनाउने वा सरकारको प्रमुख प्रत्यक्ष कार्यकारी मध्ये एउटा विकल्प चयन गर्नु आवश्यक देखिन्छ। प्रदेश सभा समानुपातिक निर्वाचन प्रणालीको औचित्य पुष्टि हुन नसकेको, बारम्बार सरकार परिवर्तन भएको, प्रदेशको भूमिका कमजोर भएको जस्ता समस्या देखिएकाले प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको व्यवस्था गरी पूर्ण समानुपातिक बनाउने वा समानुपातिक निर्वाचन सङ्ख्या घटाई स्थायित्व दिने विकल्प चयन गर्न सकिन्छ। माथिका विकल्प नअपनाउने हो भने 5% थ्रेसहोल्डलाई कम्तीमा 10% बनाई स्थायित्व गराउन आवश्यक देखिन्छ। स्थानीय तहमा महिला उपप्रमुख मात्रै हो त भन्ने प्रश्न टङ्गारो रूपमा देखिएको छ। यसलाई सुधार गर्न महिला सशक्तिकरण र राजनीतिक प्रतिबद्धता जरुरी देखिन्छ। सरकारमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा मन्त्री परिषद गठन गर्ने भन्ने त छ, तर के गठन भएको छ त भन्ने प्रश्न उठ्ने गरेको छ। यसलाई सम्बोधन गर्ने गरी कार्य गर्नुपर्ने देखिन्छ। आदि सर।
तपाईँलाई धन्यवाद छ कमल सर। यो समानुपातिक निर्वाचन प्रणालीमा अहिले प्रश्न उठेको सन्दर्भ राखेँ मैले। युवराज सर, हजुर, स्वागत छ।
मैले एकदम सर्टकटमा मात्रै भन्ने कोसिस गरेँ, किनभने अब टाइम अलिक गइसकेको छ। मैले कस्तो रूपमा लेखेको छु भने यसमा चाहिँ नेपालको समानुपातिक निर्वाचन प्रणालीको अभ्यासबाट भएका उपलब्धि भनेर चाहिँ लेखेको छु। प्रतिनिधिमूलक शासन व्यवस्था, अल्पमतको उचित स्थान, बहुपात्रको मनोमानी असम्भव, तिनीहरूलाई एक एक लाइन दुई दुई लाइनमा डिफाइन पनि गरेको छु। सबै वर्गको शासनमा समान प्रतिनिधित्व, साना दलको उचित प्रतिनिधित्व, समावेशीकरणको उपयुक्त विधि, अनि त्यस पछाडि राजनीतिक सशक्तिकरणको माध्यमबाट चाहिँ सबै वर्गको उत्थान र नीति निर्माण तथा निर्णयमा सबैको प्रतिनिधित्व तथा पछाडिएका वर्गको मूल प्रवाहीकरण भनेर चाहिँ यसको उपलब्धिमा लेखेको छु भने यसको चाहिँ समस्याहरू चाहिँ भद्दा र खर्चिलो चुनाव प्रणाली, राजनीतिक दलको चाहिँ बाहुल्यता, अनि निर्णयमा सुस्तता आउने, सहमति निर्माणमा निकै कठिनाइ हुने, अनि बहुमतको सरकार नहुने हुँदाखेरि अस्थायी सरकार हुने सम्भावना एकदम बढी प्रबल, हामीले अहिले भोगिराखेको समस्या पनि, अनि मतदाता र जनप्रतिनिधि बीच दूरता भनेर तिनीहरूलाई एक एक लाइनमा डिफाइन गर्ने पनि कोसिस गरेको छु सर। मैले सर्टकटमा भन्ने कोसिस गरेँ। अब त्यसलाई चाहिँ सुधार्ने उपायहरूमा चाहिँ मैले अलिकति यो मिलाइन क्या हो जस्तो लागेको छ होइन सर।
सबै वर्ग, जाति, क्षेत्र, समुदाय, सम्प्रदायको पहुँचमा अभिवृद्धि गर्ने, त्यस पछाडि सबैलाई शासनमा आधिकारिक रूपमा सम्मिलित गरेर लोकतन्त्रका लाभहरूको समीक्षित उपभोग गर्ने, शासनमा समावेशिता हासिल गरी सबैको समान तथा सम्मानजनक पहुँच सुनिश्चित गर्ने अनि राज्यको दायित्व र आम नागरिकको अधिकारको व्यवहारिक प्रत्याभूति दिलाउने, यस्तै यस्तै लेखेको छ सर। यो चाहिँ मिलाइन होला मैले।
ठिक छ, तपाईँको अगाडिको खण्ड जति भन्नुभयो तपाईँले एकदमै उत्कृष्ट हिसाबले भन्नुभयो। दुईटा चिज छुट्याउनु पर्ने हुन्छ यहाँ। एउटा समानुपातिक निर्वाचन प्रणालीका गुण अवगुण के हुन् भन्ने एउटा प्रश्न हो। हामीले समानुपातिक निर्वाचन प्रणालीको अभ्यास गर्दा समस्या के देखिए भनेको कुरा अर्को प्रश्न हो। कतिपय सन्दर्भमा प्रणालीकै गुण अवगुणलाई जोडेर हेर्न सके पनि हाम्रो सन्दर्भमा समानुपातिक निर्वाचन प्रणाली स्पेसिफिक अभ्यास स्पेसिफिक हुनुपर्छ कि भन्ने लाग्छ मलाई। तपाईँ त्यही दिशातर्फ पक्का पनि जानुभएको छ। संवैधानिक व्यवस्थाको बारेमा मैले भनिनँ, तर अलिकति इङ्कित गरिदिनु जाति हुन्छ भनेर भने मैले। खास गरेर बन्द सूची पेश गर्दा यो दलीय के अरे समावेशिताको प्रतिबिम्ब कस्तो छ कानुनले भनेको, यो संविधानले भन्दैन यो प्रतिशत चाहिँ, यसलाई मैले तपाईँहरूको जानकारीका लागि मात्रै सेयर गरेको। हामीले थ्रेसहोल्ड राख्यौँ 3%, 1.5% थ्रेसहोल्ड हाम्रो प्रणाली हो नि त्यो समानुपातिक प्रणालीभित्रको पनि। अब यो अलिकति संवैधानिक व्यवस्थालाई मैले यहाँ इङ्कित गरेँ। समानुपातिकको उपलब्धि चाहिँ तपाईँले गजब भन्नुभएको छ, खालि अलिकति डाटा यसरी कहीँ भन्न सकिन्छ कि भन्ने मैले एउटा यसो सर्वे गरेर हेर्दाखेरि यस्तो तथ्याङ्क देखिँदो रहेछ। जीवन परियारले लेख्नुभएको एउटा आर्टिकलबाट यो डाटा मैले राखेँ, मैले भेरिफाई गरिनँ त्यसरी होइन, तर यो डाटाले केही चिजहरू औँल्याउँदो रहेछ, यसलाई हामी उपलब्धिको रूपमा औँल्याउन सक्छौँ। तुलनात्मक रूपमा वर्तमान संविधान भन्दा अगाडि अथवा खास गरेर 47 सालको संविधान सभाभन्दा अगाडिको हाम्रो निर्वाचन प्रणालीले गरेको प्रतिनिधित्वको अवस्था र अहिलेको संविधानले गरेको प्रतिनिधित्वको अवस्था तुलना गरेर हेर्ने हो भने यसले विविधता व्यवस्थापनमा उल्लेख्य मात्रामा सहयोग पुर्याएको छ एउटा। दोस्रो, अब पहिले 205 प्रतिनिधि सभाको सदस्य हुँदाखेरि महिलाको सहभागिता 10 को हाराहारी पनि नागेन होइन। अहिले हामी 275 हुँदाखेरि 92 को हाराहारीमा प्रतिनिधि सभामा रहेको अवस्था देखिन्छ होइन। त्यसैले यो एउटा डाइभर्सिटी म्यानेजमेन्ट एउटा उपलब्धि रह्यो। लक्षित वर्ग समुदायको प्रतिनिधित्व र सहभागिता विस्तार त्यो माथिकैसँग जोडिएको विषय भयो र त्यो सहभागिता विस्तारले दिएको सकारात्मक उपलब्धि चाहिँ लक्षित वर्ग केन्द्रित नीति योजना कार्यक्रम तर्जुमा गर्नुपर्ने अवस्था सिर्जना भयो। अहिले राज्यको हस्तक्षेप त्यो दिशातर्फ उन्मुख भयो, त्यो एउटा सकारात्मक कुरा रह्यो। र निर्वाचन प्रणालीमा जटिलता भए पनि दूरी भए पनि मतदानमा स्वच्छताको विषय चाहिँ पहिलो हुने निर्वाचन प्रणालीभन्दा बढ्ता स्वच्छ अभ्यास हामीले गरिरहेका छौँ। अल्पमतमा परेको बहिष्कृत, हिजोसम्म बहिष्कृत भएको वर्ग समुदायको शासनमा उचित प्रतिनिधित्वको आधार खडा गरिदियो यो निर्वाचन प्रणालीले, यसलाई हामी सकारात्मक रूपमा लिन सक्छौँ। लामो समयसम्म पद रिक्त राखिरहनु पर्नेन, उपनिर्वाचनको झन्झट गरिरहनु परेन भनेको विषय पनि यसको सकारात्मक अनुभूतिको रूपमा हामी राख्न सक्छौँ भने समग्रतामा यसले शासन प्रणालीमा पछाडि परेको, बहिष्करणमा परेको सीमान्तकृत वर्ग समुदायलाई शासन प्रणालीको मूल धारमा समाहित गरेर यसले शासन प्रणालीप्रति अपनत्व बोध गराउन मद्दत गर्यो। खास गरेर महिलाको प्रतिनिधित्वमा त देखिने गरी उल्लेख्य सुधार भएको छ, अरू वर्ग समुदायको प्रतिनिधित्वलाई पनि यो तालिकाले सङ्केत गर्छ भनेर हिजो शून्य प्राय प्रतिनिधित्व भएको वर्ग पनि अहिले उल्लेख्य मात्रामा प्रतिनिधित्वको अवस्थामा आइपुगेको छ र त्यो प्रतिनिधित्वको अवस्था प्रत्येक निर्वाचन पछाडि हामी सुधारोन्मुख अवस्थामा देखिएका छौँ होइन। एकैचोटि गन्तव्यमा पुगेका त छैनौँ, तर संवैधानिक प्रतिज्ञा अनुसार हामी सुधारात्मक अवस्थामा देखिएका छौँ भनेर अलिकति तथ्याङ्क केही कुरा राख्न सकिन्छ भने राख्न सकियो। समस्या चाहिँ अघि कमलजीले पनि भन्नुभयो, युवराजजीले पनि भन्नुभयो राइटली, गैर लक्षित सम्भ्रान्त वर्गले लाभ लिए कि क्रिमी लेयर भनिरहन्छौँ हामी, लेखिरहन्छौँ। सर्वोच्च अदालतले एउटा फैसलामा त तर्मारा वर्ग भनेर पनि लेखिदियो होइन। टाठाबाठाले दोहोरो अवसर लिए अथवा समानुपातिकबाट अवसर लिन थालेपछि चाहिँ त्यसले अवसर मात्रै प्राप्त गरिरहने सीमित मान्छेका लागि पो अवसर भएर आयो कि भनेको आलोचनाको अर्को विषय छ। राजनीतिक दलले अलि लक्षित वर्ग केन्द्रित काम गरेनन्, अलि एकाधिकार मोनोपोली पो गरे कि दलको अलि यो प्रतिनिधित्वको सिद्धान्तभन्दा भिन्न ढङ्गले राजनीतिक दलले व्यवहार गरे कि यो स्वतन्त्रताको सही उपयोग गरेन कि भन्ने प्रश्न उठिरहेछ। यो एउटा निकै ठुलो समस्याको रूपमा बोध गरिएको प्रश्न हो। एउटा अब यो भन्न अलि कसरी भन्ने होला होइन, अब कहीँ सङ्ख्यात्मक उपस्थिति त भयो तर गुणात्मक उपस्थितिमा यसले प्रश्न चिन्ह उठायो भनेर आलोचना हुने गरिरहेछ होइन। यो एउटा प्रश्न छ। अब यो प्रश्नले समानुपातिक निर्वाचन प्रणालीलाई कमजोर बनाउनु हुँदैन कि समानुपातिक निर्वाचन प्रणालीबाट आउने प्रतिनिधि पनि गुणात्मक रूपमा सबल प्रतिनिधित्व भएर आउनुपर्छ भन्ने प्रश्न गर्छ। अब यसको फेरि यो माथि यो क्रिमी लेयर भनेकोसँग जोडिन्छ यसको कोरिलेसन चाहिँ। यो निर्वाचन प्रणालीमा हाम्रो राजनीतिक संस्कारले, यो संविधानको दोष होइन, राजनीतिक संस्कारले हामीलाई अलिकति असमान अवसर, असमान भौगोलिक प्रतिनिधित्वको अवस्था रह्यो। कहीँ जनप्रतिनिधि जनप्रतिनिधि रहने अवस्था रह्यो भने कहीँ एकदम जनप्रतिनिधिहरूको प्रतिनिधित्वको अवस्था चाहिँ साङ्केतिक मात्रै रह्यो। यसले त्यो एउटा असमानताको अवस्था पनि सिर्जना गरिदियो भनेर तथ्याङ्कहरू प्रस्तुत भइरहेका छन्। राजनीतिक दलको सङ्ख्यात्मक उपस्थिति त बढायो, तर यो कहीँ राजनीतिक अस्थिरताको कारक पनि रह्यो कि भनेको जस्तो पनि टीका टिप्पणी समानुपातिक निर्वाचन प्रणालीसँग जोडिएर आएको छ। र अहिले भएको सिट सङ्ख्या र अहिले भएको निर्वाचन प्रणालीलाई सुधारात्मक ढङ्गले अझ बढी समावेशिता प्रवर्धन गर्ने हिसाबले पुनरावलोकन गर्न सकिन्छ। यसको उद्देश्य चाहिँ यसलाई घटाउन सकिँदैन, अझ बढी समावेशिता प्रवर्धन गर्ने हिसाबले यसको पुनरावलोकन गर्न सकिन्छ। सुधारका क्षेत्रहरू के हुन सक्छन् भन्यो भने प्रतिनिधित्व गर्ने दलीय मापदण्डको पुनरावलोकन गर्न सकिने हुन्छ। लक्षित वर्गको प्रतिनिधित्व, वास्तविक लक्षित वर्गको प्रतिनिधित्वमा जोड दिने आधारहरू निर्माण गर्न सकिन्छ। अवसरको न्यायोचित वितरण गर्नलाई एउटै व्यक्तिले पटक पटक अवसर पाउने कुरालाई कानुनले नै चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी राजनीतिक र सामाजिक सशक्तिकरणको माध्यमद्वारा अवसरको खोजीका लागि प्रतिस्पर्धीको क्लस्टर बढाउनु पर्ने अवस्था देखिएको छ। अहिले एउटा प्रश्न पनि के उठिरहेछ भने यो पहिलो हुने निर्वाचन प्रणालीलाई पनि समावेशी बनाउनुपर्छ, समानुपातिकलाई मात्रै होइन भनेर चक्रिय प्रणालीबाट समावेशी निर्वाचन क्षेत्र निर्माण गर्न सकिन्छ भनेर आलो पालो निर्वाचन क्षेत्रलाई एउटा निश्चित क्लस्टरबाट उम्मेदवार हुन पाउने गरी पहिलो हुने निर्वाचन प्रणालीलाई पनि जोड्नुपर्छ। पपुलर म्यान्डेट लिएर पनि आउन सक्छन् है, लक्षित वर्ग समुदायको समावेशिताको संरक्षण मात्रै आवश्यक पर्दैन भन्ने मेसेज पनि दिनुपर्ने गरी हामीले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्ने प्रश्न उठेको अवस्था छ। सारमा समावेशी यो समानुपातिक निर्वाचन प्रणालीलाई बलियो बनाउन संवैधानिक र कानुनी सुधारका अतिरिक्त लोकतान्त्रिक संस्थाहरूको सबलीकरण गर्ने र राजनीतिक अभ्यास र संस्कारमा पुनरावलोकन गर्ने र प्रतिस्पर्धाको दायरा चाहिँ त्यसको त्यो प्रतिस्पर्धाको क्लस्टर चाहिँ बढाउने अभ्यास हामी गर्न सक्छौँ भनेर सुझाव दिन सकिन्छ। मैले पनि त्यस्तो धेरै कङ्क्रिट सुझाव दिन सकेका छैन। 5-6 वटा बुँदाहरू यहाँ छन्, सुधारका हिसाबले हामी राख्न सक्छौँ। मैले यति कुरा राखेँ। ठ्याक्कै 9 बज्यो, 6वटा प्रश्नको बारेमा कुरा गर्न सकियो। छिटो बोले मैले, त्यसमा म क्षमा याचना गर्छु। छिटो बोल्नुपर्ने कुरा मलाई बाध्य, एउटा त मान्छेको स्वभाव पनि भयो, त्यसले तपाईँहरूलाई भने जसरी टिप्न मिल्ने कुरा मिलेन होला होइन, त्यो असुविधाका लागि क्षमा याचना गर्छु। मैले छिटो बोलेको चाहिँ जानीबुझी छिटो बोलेको चाहिँ अलिकति कभरेजको एरिया पनि पुगोस् भनेर पनि हो र मैले तपाईँले टिप्नुपर्ने कुरा जति चाहिँ मैले यहाँ कागजमा टिपेर पठाइदिएको कारणले र यो नोट तपाईँहरूसँग सेयर हुने भएको कारणले मलाई छिटो बोल्दाखेरि पनि तपाईँहरूले क्षमा दिनुहुन्छ कि भन्ने आधारले पनि बोलेँ मैले। तपाईँहरूको एकदम उल्लेख्य सहभागिता रह्यो। प्रशस्त सहभागीले आफ्ना उत्तरहरू सेयर गर्नुभयो। खालि पछिल्लो पछिल्लो उत्तरमा तपाईँहरू अलिक कम अग्रसर भएको अवस्था चाहिँ देखियो। योभन्दा पछाडिका पनि केही बुँदाहरू मैले टिपोट गरेको छु, तपाईँहरूका लागि सान्दर्भिक हुन सक्छन्, टिपोट मात्रै छ। अब अहिले 2 घन्टाको हाराहारी मैले तपाईँहरूसँग छलफल गरेँ। 1 घन्टा 50-51 मिनट भएछ। धैर्यतापूर्वक प्रस्तुत हुनुभयो, क्रिटिकल फिडब्याक पनि दिनुभयो, समालोचनात्मक टिप्पणी पनि गरिदिनु भयो, सकारात्मक टिप्पणी पनि गरिदिनु भयो। यी सबै खालका प्रतिक्रियाका लागि तपाईँहरू सहभागीहरूलाई म हार्दिक आभार प्रकट गर्छु। जुन उत्साहका साथ उत्तर प्रस्तुत गर्नुभयो, उत्तर तयार गर्ने सबैलाई धन्यवाद छ। जसले उत्तर सुनाउनु भयो तपाईँहरूलाई विशेष धन्यवाद छ। एकदमै संरचनामा बसेको उत्तर सुनाउनु भएको छ।
कुनै कुनै उत्तरमा तपाईँहरूले आफैले पनि पुनरावलोकन गर्नुपर्ने भन्ने अनुभूति गर्नुभयो होला, होइन? त्यो अनुभूति भएको छ भने यो सत्रले तपाईँलाई मद्दतै गर्ला। यति कुरा राखेर तपाईँहरूको पृष्ठपोषणप्रति हार्दिक आभार प्रकट गर्छु, तपाईँहरूका टिका टिप्पणीप्रति हार्दिक आभार प्रकट गर्छु। यो सत्रमा जोडिनुभएका सबैलाई धन्यवाद ज्ञापन गरेर म अहिलेको सत्र यहीँ सम्पन्न गर्छु। मेरो रिपोर्ट म तपाईँलाई फरवार्ड गरिदिन्छु अहिले तुरुन्तै। शुभरात्रि।
हस्, thank you, good night sir.
हस्, धन्यवाद सर।